नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म सत्ता पक्ष दलको नेतृत्व गरेको दल नेकपा एमालेको नेतासँग कुराकानी गर्नेछु। आज विशेष गरेर बीपी स्मृति दिवस हो र प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि लडेका नेपाली कङ्ग्रेसका र विशेष गरेर देशकै नेता बीपीलाई सम्झँदै आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। आज म विशेष गरेर नेकपा एमालेको अहिले जारी केन्द्रीय कमिटीको बैठक, त्यसभन्दा अगाडिको पोलिट ब्युरो बैठक, त्यसभन्दा अगाडिको सचिवालय बैठक र विशेष गरेर दशौं महाधिवेशनमा गरेका निर्णय, 70 वर्षे उमेर हद र 2 वर्षे कार्यकालको विषय तात्कालीन समयमा किन राखिएको थियो र अहिले विधान अधिवेशनका लागि यो विषयमा सचिवालय, पोलिट ब्युरो र अहिले केन्द्रीय कमिटीमा यसलाई निर्णय गराएर 70 वर्ष र 2 वर्ष हटाउनु पर्छ भन्ने किन गर्दैछ नेकपा एमाले, एउटा पाटो यो। अर्को, सरकारको नेतृत्व गर्दै गर्दा र कार्यपालिकाको कार्यकारी प्रमुख हुँदै गर्दा व्यवस्थापिकामा दिएका बिजनेसमा किन सफलता प्राप्त हुन सकेको छैन, यो एउटा पाटो। अर्को पाटो, देशको समग्र राजनीति, आर्थिक र सामाजिक अवस्थाको आज म चिरफार गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य युवा नेता डाक्टर सूर्य पाठक। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
धन्यवाद छ, नमस्कार। राम्रो छ।
म सुरुमै तपाईँ केन्द्रीय सदस्य, हिजोदेखि केन्द्रीय कमिटीको बैठक जारी छ।
हजुर, जारी छ।
हिजो 49 जनाले बोले भन्ने सुनियो।
हो, सही कुरा सुन्नुभयो।
जुन विषयमा छलफल भइराखेको छ, तपाईँ त्यसको पक्षमा हो कि विपक्षमा हो?
सर्वप्रथम तपाईँले पृष्ठमा भने जस्तै म यति बेला नेपालको प्रजातान्त्रिक आन्दोलनका एक हस्ती, हामी सबैले सम्मान गर्नुपर्ने आदरणीय व्यक्तित्व स्वर्गीय विश्वप्रसाद कोइरालाप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र तपाईँले दिएको प्रश्न गृह कार्यप्रति सम्बोधन गर्ने कोसिस गर्छु। तीनवटा विषय नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकमा खास गरिकन उठेको छ। एउटा विषय हामीले विधान महाधिवेशनमा यसपटक केही संशोधन गरेका छौँ, त्यो विषय, र अर्को चाहिँ यति बेला नेपालमा बहसको विषय बनेको छ पूर्व राष्ट्रपतिको राजनीतिको पुनरागमन। यो विषयमा केन्द्रीय कमिटीका सदस्यहरूले आफ्ना कुराहरू राख्नुभएको छ। खास गरिकन विधान महाधिवेशनमा चर्चाको विषय रहेको र तपाईँले पछि पक्कै पनि सोध्नुहुन्छ होला कि नेकपा एमाले नौ राष्ट्रिय महाधिवेशनबाट नेकपा एमालेको नेता हुनका लागि एउटा उमेर हद कायम राखेर आएर त्यसलाई 70 वर्ष उमेर हद भन्यो। त्यसपछि हामी दशौँमा आइरहँदाखेरि 70 वर्षलाई कायम राख्यौँ, तर 70 वर्षमा भन्दा अगाडि कोही मान्छे कुनै पदमा गयो भने त्यो कार्यकाल चाहिँ पुरा गर्न पाउँछ भनेर चाहिँ राख्यौँ। र पछि हाम्रो केन्द्रीय कमिटीको बैठकले चाहिँ 70 वर्ष क्रस भएका केही नेताहरू जो समाजवादीमा हुनुहुन्थ्यो उहाँलाई ल्याउनका लागि त्यसलाई एउटा खालको स्थगन गरेको थियो,
सिधै भन्नु न, एकजना नेता भन्नुहोस् न, मुकुन्द न्यौपानेजी।
निलम्बन गरेको थियो। त्यो निलम्बन गरेको विषयवस्तुलाई चाहिँ अब विधान महाधिवेशनबाट हामीले त्यसलाई सदाको लागि उमेरको सीमा हटाउने भन्ने सन्दर्भमा मलाई लाग्छ यसमा खास खालको फरक दृष्टिकोण सुनिएको छैन, सबैको प्राय एकमत देख्छु मैले यसमा।
अब त्यसो भए मलाई बताउनुहोस्, तपाईँले नौ महाधिवेशनको कुरा गर्नुभयो, दसौँ महाधिवेशनको कुरा गर्नुभयो, त्यो बेला 70 वर्ष उमेर हद र 2 वर्ष कार्यकाल के का लागि राखिएको थियो, किन राखिएको थियो, अहिले के का लागि हटाउन खोजिएको छ र किन हटाउन खोजिएको छ?
यसमा स्पष्ट कुरा गरौँ भन्ने मलाई लाग्छ। कुनै पनि पार्टीका डकुमेन्ट जो कुनै भित्तामा लेखेको शिलालेख या तपाईँको के भन्छ यो रामायण अथवा तपाईँको बाइबल जस्तो सचाउन संशोधन गर्न मिल्ने भन्ने होइन।
होइन।
अभ्यासको क्रममा हामीले जे जे कुराहरूमा हामीलाई सजिलो हुन्छ त्यसलाई हामीले फुकाउँदै जान्छौँ, त्यो हाम्रो पार्टीको आन्तरिक कुरा हो भन्ने मलाई लाग्छ। नेपालको राजनीतिमा र खास गरी विश्व कम्युनिस्ट आन्दोलनमा एउटा कुरा बहस के चल्यो भने विश्व कम्युनिस्ट आन्दोलनमा नेताहरू एकचोटि पदमा पुगेपछि पद नछाड्ने र अनन्तकालसम्म चाहिँ पदमा रहिराख्ने खालको, नेपालमा फर इक्जाम्पल हाम्रो मोहन विक्रम सिंह, नारायण विजय जस्तै विश्व कम्युनिस्ट आन्दोलन देखिसके पछाडि यो कुरालाई नियन्त्रण गर्नका लागि एक दुईवटा प्रावधान राखियो भने स्वतः नियन्त्रण हुन्छ भन्ने आधारमा पार्टीले 2 कार्यकाल र 70 वर्षको उमेरको सीमा लिएर आयो।
70 वर्ष।
तर हामीले काम गर्दै जाँदा क्रममा, अभ्यास गर्दै जाने क्रममा, हाम्रो पार्टीलाई अगाडि बढाउँदै जाने क्रममा हामी के निष्कर्षमा पुग्यौँ भने एज म्याटर होइन भन्ने निष्कर्षमा पुग्यौँ। किन म्याटर होइन भने हुन त यो हामीले त्यति बेला राख्नु कुरा के थियो, गम्भीरतापूर्वक छलफल गर्नुपर्छ। किनभने एज ब्यारियर चाहिँ पोलिटिक्समा न्यूनतम एज चाहिँ हुन्छ, जस्तै तपाईँको सांसद हुनको लागि 25 वर्ष हुनुपर्ने, राष्ट्रपति हुनको लागि 45 वर्ष हुनुपर्ने, तर म्याक्सिमम् एज चाहिँ मैले दुनियाँमा कहीँ पनि भेटाएको चाहिँ छैन लोकतान्त्रिक मुलुकहरूमा।
त्यसो भए म्याक्सिमम एज भनेर तपाईँहरूले
हामीले राख्यौँ। त्यस कारण मेरो प्रश्न, यो प्रश्नमा मेरो जवाफ के हुन्छ भने एज म्याटर होइन, मान्छेको क्रियाशीलता, उसको कुशलता र नेतृत्व गर्ने क्षमता प्रमुख कुरा। त्यस कारण एज ब्यारियर राखेर मान्छेलाई बहिर्गमन गर्ने कुरा उपयुक्त होइन भने पार्टीले निकालेको निष्कर्ष हो। अहिले हामी त्यो निष्कर्ष त्यसबाट
त्यो बेलाको निष्कर्ष के हो त? त्यसो भए त्यो पनि महाधिवेशनको निष्कर्ष के भएर राख्या भन्नुहोस् त।
एउटा कुरा हजुरलाई भनौँ, एउटा कुनै निष्कर्ष एउटा कुनै बिन्दुमा निकालिसकेपछि त्यसैमा अडिराख्नुपर्छ, जडता फेरि नेकपा एमाले हुँदैन।
मैले मानिनँ त्यो बेला किन राख्या भने?
नेकपा एमाले यस्तो पार्टी हो जसले कम्युनिस्ट आन्दोलनलाई नेपालको कन्टेक्स्टमा सृजनात्मक ढङ्गले चाहिँ अगाडि बढाउनु पर्छ भनेर कार्ल मार्क्सका कुराहरूलाई, कतिपय कुराहरूलाई नयाँ ढङ्गबाट व्याख्या गर्दै अगाडि बढेको पार्टी पनि त नेकपा एमाले हो। एमाले एउटै किल्लामा अडिएर बसिरहेको छ, यो समाजको गतिसँग गति मिलाउँदैन भन्ने खालको विश्लेषण गरियो भने त पार्टी जडसूत्रमा फस्छ।
मैले माने, त्यो बेला किन राख्या?
त्यही हामीले भन्यौँ त्यति बेला नेताहरूलाई के लाग्यो भने विश्व कम्युनिस्ट आन्दोलनको एउटा शिक्षा लिँदाखेरि यो कम्युनिस्ट पार्टीमा एकचोटि गएपछि छोड्दै नछोड्ने, यो छोडाउने विधि के होला भनेर विधि खोजे जस्तो लाग्छ।
भनेको त्यो बेला विधि खोज्यो, विधिले चाहिँ निर्णय गर्यो यो हुनुपर्छ, पक्का यो हुनुपर्छ भन्यो। तर अहिले चाहिँ यसलाई हटाउँ भनेर किन भन्या?
अहिले हामीले यसको आवश्यकता महसुस गर्यो।
के का लागि आवश्यकता?
पार्टीले के आवश्यकता महसुस गर्यो भने 70 वर्षको उमेरको सीमा राखेर क्षमता, कार्यकौशलता, नेतृत्व भन्ने कुरालाई चाहिँ खुम्चाउनु हुँदैन। त्यस कारण यसलाई खुला छोडिदिनुपर्छ भन्ने निष्कर्ष निकाल्यो।
सिधै भन्नुहोस् न, फेरि केपी ओलीलाई ल्याउन चाहन्छौ नेतृत्वमा भन्नुहोस् न।
त्यो त हामीले चाहिँ दसौँ के अरे यो हाम्रो राष्ट्रिय प्रतिनिधि परिषदको बैठकमा हामीले कुरा भनेको छौँ, तपाईँलाई कुरा भन्नुपर्छ। हामीले के भन्यौँ भने 79 सालको निर्वाचन पछाडि नेपालको राजनीतिलाई विश्लेषण गरेर 84मा नेकपा एमालेलाई बलियो निर्णायक राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने हामीले सङ्कल्प गऱ्यौँ, जसलाई हामी चल्तीको भाषामा मिसन 84 भन्छौँ। त्यो मिसन 84को नेतृत्व कसले गर्ने भने केपी ओलीले गर्ने भन्ने पनि हामीले त्यति बेला बैठक गरेर निर्णय निकालेका छौँ। भनेपछि स्वाभाविक रूपमा अब यसमा कुनै छलफल गर्नुपर्छ र मिसन 84 हाम्रो पार्टीको लागि प्रमुख हो अहिले। त्यो मिसन 84को नेतृत्व कसले गर्छ भन्दाखेरि केपी शर्मा ओलीले भन्दा हामीले पहिले निर्णय गरिसकेका छौँ।
भनेको मैले अब या ठिक छ, तपाईँहरूले निर्णय 79देखि नै निर्णय गर्नुभएको छ यो यस।
यो बिचमा हामीले राष्ट्रिय परिषद बैठक राखेर निर्णय गरेका छौँ।
ओके, त्यसो भए अब मलाई बताउनुहोस्, केपी ओलीको विकल्प छैन एमालेमा, केपी ओली बाहेक अरू नेता छैनन्, अब यो 84मा ह्यान्डल गर्ने एमालेको नेतृत्व ओली बाहेक अरूले अगाडि बढाउन सक्दैन भनेर चाहिँ यो दुईटा जुन विषय छ, 70 वर्ष उमेर हद र 2 वर्ष कुलिङ पिरियड हटाएको हो, दुई कार्यकाल हटाउन खोज्या हो।
दुई कार्यकाल त हामीले दसौँमा हटाएका हौँ। दसौँ महाधिवेशनमा हामीले अप्ठ्यारो पऱ्यो। अप्ठ्यारो के पऱ्यो भने हाम्रो लेखा आयोगको अध्यक्ष चाहिँ दुई कार्यकाल भइसक्नु भयो, तेस्रोपल्ट दोहोऱ्याउनु पर्ने भएपछि पार्टीलाई अप्ठ्यारो पऱ्यो, फुकाइदियो र उहाँलाई नै हामीले बनाएर आयौँ। अहिले परेको चाहिँ उमेरको सीमा थियो, त्यो सीमालाई पनि हामीले हटाएर अब हामीले हाम्रो पार्टीमा ब्यारियर राखेनौँ। प्रतिस्पर्धाबाट नेतृत्व हस्तान्तरण हुने कुरा, नेतृत्व हट्ने कुरा, नयाँ आउने कुरा हुनसक्छ, तर त्यसलाई हामीले एज ब्यारियर बनाएर चाहिँ खुम्चाउने काम चाहिँ गरेनौँ।
70 वर्ष भन्ने चिज हट्छ भन्ने हो, हटिसक्यो।
हटिसक्यो, मलाई लाग्छ हटिसक्यो, किन पोलिट ब्युरो सचिवालयले सर्वसम्मत निर्णय गर्यो, केन्द्रीय कमिटीले नि सर्वसम्मत निर्णय गर्ने बिन्दुमा उपस्थित छ। अब विधान महाधिवेशन त्यसले उल्टाउँछ जस्तो मलाई चाहिँ लाग्दैन। यद्यपि अधिकार विधान महाधिवेशनलाई छ, तर पार्टीको सचिवालय, पोलिट ब्युरो, केन्द्रीय कमिटी सारा नेताको एकमत भएका ठाउँलाई चाहिँ विधान महाधिवेशन अधिवेशन उल्टाउँछु भनेर चाहिँ कल्पना गर्न सकिँदैन।
तर एउटा कुरा, सचिवालयले गरेको निर्णय पोलिट ब्युरोमा आउँदाखेरि अलिकता बढी नै छलफल भयो, भनेको एक ढिक्काले एक स्वरले सहमति भएर निर्णय भएको त होइन, यो पुरै सर्वसम्मत भएको पनि होइन। पोलिट ब्युरोमा
छलफल भएको निर्णय सर्वसम्मत हो, भनौँ न निर्णय सर्वसम्मत हो, छलफल भएको हो
निर्णय सर्वसम्मत हो। त्यसो भए अहिले केन्द्रीय कमिटीमा 70 वर्ष र 2 वर्ष जुन छ नि, दुई कार्यकाल, मैले विद्या र ओलीको त अहिले आउला, भनेको अब यसमा पनि यो पास हुन्छ, निर्णय हुन्छ सर्वसम्मतबाटै भन्ने हो
दुई कार्यकाल। अब मलाई के लाग्छ भने हिजो 49 जना बोलियो, 99% चाहिँ पार्टीको सचिवालय र पोलिट ब्युरो ल्याएको प्रस्तावको स्वागत गर्नुको अर्थ पास हुन्छ होला नि, स्वाभाविक रूपमा पास हुन्छ भन्न सकिन्छ होइन र?
बोलियो।
99% हिजो बोल्ने 99% मान्छेले चाहिँ सचिवालय र पोलिट ब्युरोले जुन प्रस्ताव ल्याएको छ छलफल गरेर यो प्रस्तावमा हाम्रो दृढ समर्थन छ, यसलाई स्वागत गर्छौँ भनेर बोलेपछि त त पास हुन्छ भने सिधै अर्थ लगाउन सकिँदैन। यद्यपि औपचारिक रूपमा पास त आज केन्द्रीय कमिटीको बैठकको समापनमा प्रस्ताव पेश हुन्छ, त्यसपछि पास हुने कुरा भयो।
अब त्यसो भए मलाई बताउनुहोस्, केन्द्रीय कमिटीबाट पास हुन्छ, 3 तहबाटै पास भएपछि भदौमा तपाईँहरूको विधान अधिवेशन छ।
विधान लान्छौँ।
अब यहाँ एउटा पाटो छ, बेरियर छ। यो बेरियर पनि क्रस भइसकेपछि 70 वर्ष उमेर हद कटिसकेपछि 70 वर्षभन्दा माथिका नेताहरू त अहिले हुनुहुन्छ, हाम्रै अध्यक्ष हुनुहुन्छ होइन, उपाध्यक्ष हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ होइन, भनेको त्यो लेयरको जुन नेताहरू छन् कतै अप्ठ्यारो त पर्दैन एमालेलाई?
हुनुहुन्छ हुनुहुन्छ, वरिष्ठ हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ। किन अप्ठ्यारो पर्नु?
उहाँहरू सबैले इच्छा जाहेर गर्नुभयो भने
ठिक छ नि, इच्छा जाहेर गर्दा पाइयो नि त। जब पार्टीले खुलाइसके पछाडि त्यो त उहाँहरूको राइटको कुरा हो, त्यो त उहाँहरूको अधिकारको कुरा, त्यो अधिकारको इन्जोय त उहाँहरूले गर्न पाउनुहुन्छ।
क्लियर रूपमा।
किन अधिकारको इन्जोय गर्न पाउँदैन? पार्टीको सार्वभौम मतलब सम्पन्न सदस्यले आफ्नो अधिकारको युज गर्नु भन्छ त पाइहाल्छ नि।
त्यसो भए तिनै नेताहरूले 70 वर्ष उमेर हद राख्नुपर्छ भनेर जुन बिचमा बोल्नुभयो, म प्रसङ्ग कहाँनिर जोड्दैछु भने असार 14 गते एउटा सभा भयो, जबजका जननीलाई सम्झना गर्दै त्यो दिन उहाँको धर्म पत्नी अर्धाङ्गिनीले घोषणा गर्नुभयो,
पूर्व राष्ट्रपति भनौँ न।
पूर्व राष्ट्रपतिले घोषणा गर्नुभयो। त्यसपछि यो 70 वर्ष उमेर हद अलिकता चर्कियो पार्टीभित्र होइन, तर सचिवालयले जुन प्रस्ताव गरेर निर्णय गर्यो भनेको हटाउनुपर्छ भनेर निर्णय गर्यो, यो भनेको चाहिँ त्यो बेरियर गर्न खोज्या हो पूर्व राष्ट्रपतिलाई पार्टीमा।
होइन, त्यस्तो होइन। पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति, राष्ट्रपति मात्रै कुरा छैन यहाँ। दुवैजना संविधानको संरक्षक हो, मुलुकको अभिभावक हो, नेपाली सेनाको के भन्छ त्यो परमाधिपति के भन्छ उहाँ हो। र एक हिसाबले भन्नुहुन्छ भने वास्तवमा एउटा मूल्य र मान्यताको प्रतिनिधिमूलक संस्था पनि हो। त्यो संस्था व्यक्ति होइन, त्यो संस्था राजनीतिमा फेरि आउनुहुन्छ कि हुँदैन, त्यसले राष्ट्रपति जस्तो अभिभावकीय संस्थाको निष्पक्षतामाथि प्रश्न उठ्छ कि उठ्दैन भन्ने यो चाहिँ बहसको विषय हो। यो नेकपा एमालेको मात्रै विषय होइन। यो समग्र जसले नेपालको लोकतान्त्रिक गणतन्त्र संस्थागत देख्न चाहन्छ, जसले नेपालको लोकतन्त्र सुदृढ देख्न चाहन्छ, त्यो नेपालको लोकतान्त्रिक संस्थागत भएको लोकतन्त्रभित्र नेपालको भविष्य छ भन्ने कुरा विश्वास राख्दछ, ती मान्छेहरूका बिचमा बहस चलेको विषय हो यो, आउनु हुन्छ कि हुँदैन भनेर। त्यसकारण नेकपा एमाले यो विषयलाई क्लोजली हेरिराखेको छ, छलफल भएको छ र नेकपा एमाले छिटै यसको बारेमा आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्छ।
तर जुन चर्चा तपाईहरूले पूर्व राष्ट्रपति आउँदै गर्दाखेरि तपाईहरूलाई जुन हलचल देखिएको छ, भूकम्प आए जस्तै छ, 9 रेक्टरकै आएको जस्तो भइराखेको छ।
त्यो तपाईँहरूको भाषा हो,
पर्खनुहोस् न, माओवादी केन्द्रमा पूर्व उपराष्ट्रपति प्रवेश गर्नुभयो, भित्रैयो, केही छलफल भयो, जिम्मेवारी दिएर राखिएको छ, कुनै छलफल भएन, एकदम आनन्द छ उहाँ।
त्यो माओवादीको कुरा हो।
अब तपाईँहरूमा पूर्व राष्ट्रपति आउने बित्तिकै भनेको
नो नो नो, तपाईँ यो कुरा बुझ्नुहोस्, के बुझ्नुहोस् भने नेपालमा लोकतन्त्रप्रति प्रतिबद्ध भनेका दुईटा पार्टी हो, नेपाली काङ्ग्रेस र नेकपा एमाले। नेपाली काङ्ग्रेसले आफ्नो राष्ट्रपतिलाई यो अभियानमा सामेल गरेन, नेकपा एमाले के गर्ने फैसला गर्दैछ। त्यसकारण माओवादीले के गर्छ, अर्काले के गर्छ नजोड्नुहोस् न। उहाँहरू त लोकतान्त्रिक भइसक्नुभएकै छैन, लोकतान्त्रिक मूल्य मान्यताप्रति उहाँहरूको रुचि नै छैन। भनेपछि उहाँले के गर्नुहुन्छ भने त्यही उहाँले जे जे गर्नु नेकपा एमाले त्यही गर्नुपर्छ। नेकपा एमाले आज लिने निर्णयले त्यो भोलि नजिर बस्छ र त्यो भोलि नेकपा एमालेमा झुन्डिरहने प्रश्न बन्छ भन्ने कुरा नेकपा एमाले बुझ्नुपर्छ कि पर्दैन? त्यही कुरा बुझ्न खोज्दैछ पार्टी। जस्तै कहिलेकाहीँ कस्तो हुन्छ भने सर्वोच्च अदालतको 12वटा प्रधान न्यायाधीश ल्याएर तपाईँले मन्त्रीपरिषदको अध्यक्ष बनाउनु हो, त्यसपछि अदालतको हालत के छ आज? पछिल्लो चरणमा चोलेन्द्र शमशेरले एउटा मन्त्री बार्गेनिङ गरेनन् न, राखेनन् न, त्यो आँखाले देख्नु भएको छैन।
राखे पनि एकैछिन त
एउटा गलत नजिर तपाईँले स्थापित गर्दा त्यसले वर्षौँसम्म त्यसका दुष्प्रभावहरू कस्ता हुन्छन् भन्ने कुरा त हाम्रो आँखा अगाडि नै छैन। मेरो त एउटा प्रश्न पनि छ साथीहरूलाई जसले तर्क गर्नुहुन्छ, मान्नुहोस् सर्वोच्च अदालतको कुनै प्रधान न्यायाधीश, यद्यपि नेपाल कानुनमा त्यो प्रावधान छैन होला सायद, कतिपय देशमा के देखिन्छ भने सर्वोच्च अदालतको प्रधान न्यायाधीशहरू राजनीतिमा आए, त्यहाँ ठुलो आलोचनाको शिकार भएर खास गरिकन बाहिरिए केही देशहरूमा। अब उदाहरणको लागि भन्नु खोजेँ मैले, सर्वोच्च अदालतको प्रधान न्यायाधीश रिटायर भए, म चाहिँ फेरि वकिल हुँ, त्यस कारण अदालतमा बहस गर्न जान्छु भने के हुन्छ? के हुन्छ? मूल्य र मान्यतामाथि के हुन्छ? लगभग त्यस्तै विषय होइन र यो,
भनेको पूर्व राष्ट्रपतिको आगमन त्यहाँसम्म जान्छ।
त्यस्तो विषय होइन र। तपाईँ कन्फ्युजन भयो मेरो कुरासँग।
त्यसो भए मलाई बताउनुहोस् ल, यहाँसम्म त म कन्भिन्स। तपाईँको नेतृत्वले के भन्नुभयो भने अहिले पछिल्लो समयमा सङ्गठन प्रचार र त्रास पार्टीभित्र? अहिले जस्तै तपाईँ बोलिराख्नु भएको छ नि, सङ्गठन, प्रचार र त्रास, यी तिनवटा सूत्र प्रयोग गरेर पूर्व राष्ट्रपति भनेको आफ्नो ठाउँमा बस्ने हो, उहाँसँग सङ्गठनको नेतृत्व गर्ने चाहिँ अनुभव छैन, उहाँलाई नेतृत्व हस्तान्तरण गर्न सकिँदैन, उहाँ त्यो क्षमतावान व्यक्ति होइन, उहाँ पार्टीमा बस्न आवश्यक छैन, उहाँ आफ्नो स्थानमा बस्नुपर्छ भन्न खोजेको उहाँलाई चाहिँ आउनै नदिने हो। त्यसो भए
एउटा शब्द छ चाहिँ उहाँ पार्टीमा बस्न आवश्यक छैन भन्ने शब्द होइन। हाम्रो कुरा सैद्धान्तिक कुरा हो। सैद्धान्तिक कुरा के हो भने यो नेकपा एमालेको मात्रै विषय होइन। भोलि कुनै मान्छे यो कुरा नजिर मानेर भोलिका दिनहरूमा पनि कुनै मान्छे प्रधानमन्त्री हुने, फेरि राष्ट्रपति हुने, फेरि फर्किने भयो भने राष्ट्रपति संस्थाको निष्पक्षतामाथि प्रश्न उठ्छ कि उठ्दैन?
अब त्यसो भए जुन चर्चा अहिले मैले बुझेँ, त्यहाँसम्म त मैले बुझेँ।
तपाईँलाई म एउटा कुरा भन्छु, मैले हिजो पनि राखेको मत छ यो, अहिले पनि तपाईँसँग प्रकट गर्न चाहन्छु। कुनै दलले कुनै व्यक्तिलाई राष्ट्रपतिको सिफारिस गर्यो र राष्ट्रपति भयो, फेरि त्यो व्यक्तिको दिमागमा म त्यही दलमा फर्किन्छु भने पनि मनस्थितिमा कायम रह्यो भने त्यसले निष्पक्षता कायम गर्न सक्छ?
तर यहाँनिर एउटा प्रश्न मैले जोड्छु ल, तपाईँको विधानको धारा के के छ त्यहाँ होइन, मैले विधान पुरै प्रष्ट रूपमा छैन मसँग, तर म तपाईँलाई देखाउन चाहन्छु, मैले भन्न चाहन्छु विधानको धारा 8(3 अनुसार, यहाँभन्दा बेसी म बोलिनँ, तपाईँ पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, अनि 63ले के भन्छ त्यो एउटा पाटो तपाईँहरूले उठाइराख्नु भएको छ।
प्लिज।
तर 8, 1 र 3लाई स्वेच्छाले सदस्यता परित्याग गरेमा वा पार्टी कारबाहीमा परे मात्रै नयाँ प्रक्रियाबाट सदस्यता लिनुपर्छ भनेर यो विधानमा छ। र विधानको धारा 9(3 अनुसार पार्टीले विशेष काममा खटाएकोले सदस्यता कायम रहने वा नवीकरण हुने भन्ने कुरा। अब यी धाराका यी जुन बुँदा मैले बताएँ,
सुन्नुहोस्, यो प्राविधिक कुरा हो, बुझ्नु भएन? यो हामीले भन्दै आएका छौँ, यी कुराहरू प्राविधिक कुरा। मूल कुरा चाहिँ यसमा राष्ट्रपति जस्तो सम्मानित व्यक्तित्व राजनीतिमा पुनरागमन हुन्छ कि हुँदैन, सैद्धान्तिक कुरा हो। यता फोकस गरौँ, यतातिर छोडिदिउँ, यो यता बहस गर्नु कुनै आवश्यक छैन। अहिले हाम्रो चाहिँ सभामुखहरू, राष्ट्रिय सभाको अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूको हामीले स्थगन गर्ने चलन छ। त्यो जिम्मेवारीमा गएपछि पदहरू उहाँले छोड्नुहुन्छ, त्यो स्थगन हुन्छ, आएपछि खुरुक्क जोइन हुन्छ। फर इक्जाम्पल सुभाष नेवाङ, सीमामाया तुम्बाहाम्फे, गणेश तिमिल्सिना जो हाम्रो पार्टीको तर्फबाट त्यहाँ जानुभयो, फर्किनुभयो, अर्को सदस्यता हामीले स्थगन गरेको, स्थगन हो, त्याग होइन।
जानुभयो, फर्किनुभयो। तर राष्ट्रपतिको
नेपालको संविधानमा त्याग भनेपछि राष्ट्रपतिको त्याग गरेको भनेपछि त्याग भयो। अब त्याग र स्थगनको के हो भने अर्को बहस हो, यो बहसमा अहिले प्रवेश नगरौँ। मूल कुरा के हो भने पूर्व राष्ट्रपति जो एउटा सम्मानित संस्था हो, एउटा गरिमा बोकेको संस्था हो,
भनेको पार्टीले राष्ट्रपतिका रूपमा उम्मेदवार उठाएको हो कि होइन, पार्टीले निर्वाचनमा भाग लिएर पार्टीले खटाएको हो कि होइन? अब यहाँनिर मैले प्रश्न गर्न खोजेँ।
होइन मैले भने यो प्राविधिक कुरातिर अल्झिनै परेन, तपाईँले समय किन बर्बाद गर्नुहुन्छ, अरू कुरातिर सोचौँ। यो प्राविधिक कुरा हो, यसको बारेमा प्राविधिक कुरा पार्टीले आफ्नो दृष्टिकोण सार्वजनिक गर्छ। पार्टीले दृष्टिकोण सार्वजनिक गर्छ भनेपछि
भनेको पहिला पार्टी सदस्यताको कुराको निर्णय गर्छ कि यो तपाईँले भने जस्तो राजनीतिक सल्युसन लेख्छ?
यसमा हामीले सुन्नुहोस्, यसमा व्यापक छलफल भएको छ, विभिन्न कोणबाट प्रश्नहरू आएका छन्। मूलभूत रूपमा मैले बुझेसम्म यद्यपि केन्द्रीय कमिटीको निष्कर्ष के निस्किन्छ मैले अहिले भन्नु हतार हुन्छ, कतिपय कमिटीका बैठकका गोपनीयता कुरा पनि हुन्छन्, तर तपाईँले परिस्थिति बुझ्नुभएको छ। नेकपा एमालेको अहिलेका तिनै तहका बैठकहरूमा आफ्ना मनस्थिति राख्ने मानिसहरूले पूर्व राष्ट्रपतिको राजनीतिको पुनरागमन चाहिँ गम्भीर विषय हो, यसमा पार्टीले यथाशक्य आफ्नो दृष्टिकोण सार्वजनिक गर्नुपर्छ भन्नुभएको छ र पार्टीले दृष्टिकोण सार्वजनिक गर्छ र पार्टीले जे दृष्टिकोण सार्वजनिक गर्छ त्यसलाई हामीले भोग्छौँ।
तर एउटा कुरा सर, अब त्यसो भए बालुवाटारमा बोलाउनु भयो हाम्रा प्रधानमन्त्रीले, तपाईँको अध्यक्षले च्यासलमै भेटौँ भनेर च्यासलमा भेट भयो। पर्खनुहोस् है, च्यासलमा अस्तिको भेट, त्यसपछिको हिजोको केन्द्रीय कमिटीको बैठक सुरु भएको छ। अब मलाई बताउनुहोस्, च्यासलमै गएर म सक्रिय बन्छु भनेर अध्यक्षलाई
यो कस्तो यतातिर म यी प्रश्नहरूतिर हामीले समय खेर नफालेन। यो कहाँ कसले कति बेला भेट्छ, कसले कहाँ भेट्न खोज्यो, कहाँ चिया खायो भन्ने कुरा हाम्रो म्याटर होइन, यो म्याटर होइन।
चिया खाएको कुरै होइन नि सर, पूर्व राष्ट्रपति र तपाईँको अध्यक्ष प्रधानमन्त्री भेट्दै हुनुहुन्छ।
त्यसको बारेमा सुस्पष्ट प्रधानमन्त्रीले भनिसक्नु भएको छ। प्रधानमन्त्रीले के भन्नुभएको छ भने उहाँले भेटौँ भनेर फोन गर्नुभयो, भेट्ने भए भेटौँ ठिक छ, बाटोतिर आउनुहुन्छ भनेपछि होइन म पार्टी कार्यालय गएको छैन, हिजो अध्यक्षले भने है पार्टी कार्यालय गएको छैन, म एकछिन पार्टी कार्यालयमा आउँछु त्यहीँ भेटौँ भन्नु, पार्टी कार्यालयमा भेटौँ, सकियो।
त्यति मात्रै हो।
यसो बातचित भयो, बातचित भइसक्यो, अध्यक्षले पार्टीको धारणा राखिदिनु भयो उहाँसँग।
पोलिट ब्युरोको यस्तो यस्तो छ, पार्टीको नेताहरूको धारणा यस्तो यस्तो छ, यसको कमिटीको धारणा यो छ, यसमा के गर्छ तपाईँले भन्नुभयो, उहाँले विचार गर्छु भनेर निस्किनुभयो।
विचार गर्छु मात्रै भन्नु भएन, म सक्रिय बन्छु पार्टीमा।
ठिक छ, अब अहिलेसम्म हामीलाई अध्यक्षले भनेको कुरा विचार गर्छु भनेर जानुभएको छ भन्ने छ।
अर्को पक्षले त अब सक्रिय हुन्छु भनेर सन्देश दिएर हिँड्नुभयो पूर्व राष्ट्रपति।
किनभने त्यहाँ त सुन्नुहोस् न, त्यहाँ तपाईँ पनि हुन्थेन, म पनि थिइनँ, त्यहाँ अरू कोही पार्टीका नेताहरू हुन्थेन। केपी कमरेडको मुखैबाट हामीले सुनियो, बैठकमै राख्नुभयो उहाँले।
हिजोको बैठकमा
तर तपाईँले म अब सक्रिय हुन्छु भनेर विद्या भण्डारीले भन्नुभयो, विद्या भण्डारीले भन्नुभयो तपाईँसँग, विद्या भण्डारी मिडियासँग भन्नुभयो, कहाँ ल्याउनु भयो यो कुरा? यो पहिला पहिला चाहिँ यो टेक्नोलोजीको विकास नहुँदाखेरि त्यो सुँगामा चाहिँ तपाईँको के बाँधेर चाहिँ डोरी बाँधेर चिठी लेखेर पठाइन्थ्यो अरे के, त्यो 18औँ शताब्दी त्यस्तै छ क्या अब नेपालमा?
सक्रिय हुन्छु भन्ने बित्तिकै तपाईँहरूलाई प्रेसर बढ्छ?
कहाँ चाहिँ भन्नुभयो, कहाँ भन्नुभयो भन्नु न, यस्तो भयो अरे।
विद्या भण्डारी सक्रिय हुनुहुन्छ पार्टीमा भन्ने बित्तिकै प्रेसर बढ्छ तपाईँहरूलाई?
केपी पर्दैन, केपी ओलीले के भन्नुभयो भने कुरो प्रश्न छ, म सुन्ने साँची यहीँ छु, मिडियामा हिजो आएको कुरा साँचो उहाँले बोल्नुभएको हो त्यहाँ। तर विद्या भण्डारीले केपी ओलीसँग म सक्रिय हुन्छु, म अगाडि बढेर भनेर भन्नुभयो भने विद्या भण्डारीले भन्नुभयो त्यो कुरा।
अब त्यसो भए मलाई बताउनुहोस् न त, उहाँको कुरा सुन्ने बित्तिकै तपाईँ भन्नुभयो राष्ट्रपति जस्तो मान्छे सक्रिय नहुनुहोस्, यसो गर्नुहोस्। 2081 सालमा मैले सदस्यता नवीकरण गरेको हुँ भनेर भन्दै गर्दा अहिले यो नवीकरणको विषय र पेन्डिङको विषय किन आइरहेका छ?
यो यसमा तपाईँ म योमा धेरै फरक छ, यो प्राविधिक विषय यो यसमा हाम्रो पार्टीले अफिसियल धारणा दिन्छ तपाईँलाई, आधिकारिक धारणा हाम्रो पार्टीले सार्वजनिक गर्छ।
होइन भन्नुहोस् न, तपाईँ केन्द्रीय सदस्य हो नि सर भनेको। अब त्यसो भए यसको सारांशमा जोडौँ है त, जति पनि अहिले फेरिस्तहरू भइराखेका छन् नि, केपी ओली बिनाको एमाले कल्पना पनि गर्न सकिन्न अहिलेको समयमा, हो?
मलाई लाग्छ नेतृत्वको सन्दर्भमा लगभग लगभग केन्द्रीय कमिटीका अधिकांश सदस्यले आफ्नो मनस्थिति बनाएको मैले बुझेँ त्यहाँ।
यही अहिले केपी ओली बिनाको एमाले सम्भव छैन।
मैले बुझेँ, मैले केपी ओली बिनाको एमाले भन्दा पनि एकपटक फेरि यो पार्टीलाई एकताबद्ध बनाएर मिसन 84 को हाम्रो लक्ष्य हासिल गर्नका लागि केपी ओलीको नेतृत्व अपरिहार्य छ भन्ने खालको बुझाइमा त्यहाँ अधिकांश के झन्डै झन्डै 99% भएको मैले बुझेँ हिजोको बैठकको परिस्थितिबाट।
ओके, ल ठिक छ, जे हो पार्टीको आन्तरिक कुरा हो, मिलाउनुहोस्, छिटो मिलाउनुहोस्, हाम्रो शुभकामना शुभेच्छा। अब अर्को पाटो म सरकारको बारेमा चर्चा गर्छु। सरकारको बारेमा पनि त छलफल भयो होला नि त केन्द्रीय कमिटीमा, भएको छ कि छैन? कि तिनवटा मात्रै विषय छ?
होइन, यस्तो छ, अहिले हामीले सरकारको बारेमा छलफल गरेका छैनौँ। यो हाम्रो विधान महाधिवेशन हाम्रो नीतिको बारेमा हामीले छलफल गर्छौँ। सम्भवतः हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले राजनीतिक प्रतिवेदन पार्टीको विधान महाधिवेशनको हलमा प्रस्तुत गर्नुहुनेछ। त्यो सन्दर्भमा समग्र राजनीतिको विश्लेषण, अन्तर्राष्ट्रिय घटनाक्रमको विश्लेषण त्यसमा आउनेछ। त्यति बेला यसको बारेमा धारणा व्यक्त गर्न सकिन्छ।
अब त्यसो भए अर्को कुरा, सरकार बनेको एक वर्ष भयो भनेको 2081 को असार 17 गते 7 बुँदे सहमति र यहाँसम्मको सरकार बजेट मौद्रिक नीति सँगै यहाँसम्म आउँदाखेरि के लाग्छ, सरकार सफल छ?
भयो।
सरकार साँच्चीकै गतिमा अगाडि बढेको छ? सरकारले जे उद्देश्य लिएको थियो त्यो उद्देश्य प्राप्तिका लागि अगाडि बढेको छ कि सरकार सञ्चालन मात्रै भइराखेको छ? के लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ तपाईँले सरकारको मूल्याङ्कन के आधारमा गर्नुहुन्छ भन्ने कुरामा यसको नतिजा भेटिन्छ।
मैले सुशासनको एउटा
सुन्नुहोस्, सरकारका आधार गर्ने मूल्याङ्कन खास गरिकन हामीले अलिकति आर्थिक गतिविधिको आधारमा हेऱ्यौँ भने सरकारको पर्फर्मेन्स राम्रो देखिन्छ अर्थव्यवस्थाको सन्दर्भमा। सुशासनको मामलामा वास्तवमा सरकार कठोरमा प्रस्तुत हुन खोजेको, तर मान्छेहरू बदमास भएर निक्लिँदा रहेछन्। अब तपाईँले यही पछि उठाइहाल्नुहुन्छ, यो मान्छेको बदमासी हो। र यस्तो तपाईँको यो झाँगिएको विषय छ कि तल तल यो करप्सन हाम्रो नेपालको वास्तवमा ठुलो समस्या, बिग प्रब्लम। अब यसलाई चाहिँ सरकारले न्यूनीकरण गर्नका लागि अझ कठोर भएर जानुपर्छ भन्ने निष्कर्ष निकाल्न सकिन्छ। र तेस्रो कुरा, तपाईँले एउटा प्रश्न उठाउन सक्नुहुन्छ जुन प्रश्न भ्यालिड हुन्छ भन्ने मलाई लाग्छ। त्यो के हो भने नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा सात बुँदे समझदारी गरिरहँदाखेरि संविधानमा आवश्यक सुधार गर्ने चाहिँ प्रमुख कुराको रूपमा राखिएको थियो र त्यसमा कामहरू अगाडि बढेको चाहिँ छैन। त्यस कारणले जुन कुरालाई हामीले प्रमुख मुद्दाको रूपमा राख्यौँ त्यो कुरालाई अगाडि बढाउनुपर्छ भन्ने मेरो चाहिँ एकदम मत छ। यद्यपि हामीलाई त्यसमा राष्ट्रिय सभामा हाम्रो सङ्ख्या प्राप्त छैन भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ।
पर्खनुहोस् न, अहिले पछि पो हो त, कहाँनिर बेरियर भयो तपाईँहरूलाई भन्नुहोस् त?
बुझ्नुहोस्, म भन्छु नि, राष्ट्रिय सभामा हाम्रो सामान्य विधेयक पनि पास गर्न धौ परेको ठाउँमा दुई तिहाई त छँदै छैन, यो त यथार्थ हो नि। तर मेरो भनाइ के हो भने कम्तीमा नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता प्रमुख जिम्मेवार पार्टीहरूले सार्वजनिक गरेको विषयमा आफू अडिनुपर्छ। त्यसको लागि के हो भने अब छिटै एउटा कार्यदल बनाएर संविधानमा के के सुधार गर्ने भन्ने धारणा त सार्वजनिक गर्नु पर्यो। हामीले धारणा सार्वजनिक गरेपछि अहिले हामीलाई भोट हाल्छन् हाल्दैन बेग्लै पाटो, अरू समझदारीमा आउँछन् कि आउनु त उनीहरूको पाटो हो। तर हामीले गर्छु भन्ने काम त सुरु गर्नु पऱ्यो र।
किन नगरे रहेछ अहिलेसम्म?
हो, यो चाहिँ हामीले भन्दैछौँ, भनिरहेका छौँ परिस्थिति के छ। तर अब चाहिँ मलाई लाग्छ छिटो हामीले काम गर्नुपर्छ।
अहिले एउटा प्रश्न उठाउनु डिलेमा प्रश्न उठाउने कुरा कहाँ छ भनेर छ भन्दाखेरि दुईटा प्रमुख पार्टीहरूको प्रमुख मुद्दा जब संविधानमा आवश्यक सुधार हो भने र देशले पनि त्यो कुरा खोजेको छ भने यो गठबन्धनको यो समीकरणको औचित्यको बारेमा प्रश्न उठाउन सकिन्छ कि सकिन्न भनेर तपाईँले मलाई प्रश्न गर्नुभयो भने मलाई त जवाफ दिन अप्ठ्यारो हुन्छ नि।
त्यो ओझेलमा पर्छ भने
त्यसकारण मेरो आग्रह चाहिँ के हो भन्दा ठिक छ, यसमा समझदारी जुट्ला नजुट्ला त्यो बेग्लै बाटो हो, तर हामीले यो विषयमा यी कुराहरूमा हामी चाहिँ नेपालको संविधानलाई सुधार गर्न खोजिरहेका छौँ भनेर अब हामीले सार्वजनिक गर्ने बेला भएन र।
एक वर्ष केले रोकेको रहेछ?
मलाई लाग्छ अब यसमा छलफल हुँदै होला, भित्र आन्तरिक तयारी त गृह कार्य हुन्छन् कतिपय सरकारका, यसमा गृह कार्य गर्दै गरेको होला भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यो विषयमा हामीले अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
भनेको गर्नै पर्छ भन्नुहोस् न।
अहिले गर्ने त हामीसँग सङ्ख्या भए गर्ने हो, तर आफ्नो दृष्टिकोण सार्वजनिक गर्नु पर्यो।
होइन, सुरुवात त गर्नु पर्यो नि, सुरुवात त गर्नै पर्छ
त्यही भने मैले त्यो त भन्नु पऱ्यो, कार्यदल बनाउनु पऱ्यो, के बनाउने हो, कार्यदल बनाउनु पऱ्यो, के बनाउने हो, के विषयमा छलफल गर्नुपर्ने हो, कहाँ कहाँ हामीले सुधार गर्न खोजेको भन्ने धारणा सार्वजनिक गर्नु परेन, त्यो त पर्छ भन्ने लाग्छ मलाई।
भनेको प्रश्न त त्यहीँनिर हो नि त। घुमाइ घुमाइ बोलिराख्नु भएको छ, ठिकै छ, केही छैन। ल होइन, साँचो कुरा यही हो, संविधान संशोधनको विषय लिने, जनतालाई छारो हाल्ने, यो सरकारको कामै अर्कैतिर जाने, खास विषयतिर गएको छैन भन्छन् कि बाहिर विपक्षीले फेरि।
होइन, साँचो कुरा यही हो, चारो हाले होइन होइन, यस्तो हो, सरकार त्यति गलत बाटोमा छैन। तर एउटा के हो भन्दाखेरि अब नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईवटा पार्टी मिल्दा सरकारको गति जुन यो लाइटनिङ स्पिड भन्छ नि, तपाईँ बिजुलीको गति, यो बिजुलीको गति चाहिँ मान्छेले खोजिरहेछन्। यो गति बढाउनमा प्रधानमन्त्री कोसिस गर्दै हुनुहुन्छ।
तर तपाईँले यो भन्नुहुन्छ, असार 17 गते भइसकेपछि अलिकता विरोध भयो, जुन विषय सात बुँदामा राखियो र जनतालाई जुन आशा भयो नि, एक ठुला दुई ठुला दल हुन्, जनताले विश्वास गरेका दल, संसदका दुई ठुला दल पहिलो र दोस्रो मिलेर सरकार बनेको छ। हुन त यो लोकतान्त्रिक विधि अनुसारको होइन भनेर भन्छन् प्रतिपक्षले, त्यो पनि खैर ठिकै छ, मानिदियो जनताले। तर तपाईँहरूको गतिविधि छ नि, सरकारमा गइसकेपछिको गतिविधिले चाहिँ तपाईँहरूलाई धारेहात लगाइराखेका छन् कि किन?
होइन, यस्तो हामी होइन, यस्तो बेठिक बाटोमा छैनौँ, तर गति चाहिँ जुन रफ्तारले हामीले बढाएर जानु पर्थ्यो त्यो गति बढाउने सन्दर्भमा केही अब्सट्याकलहरू पनि होलान्, के परिस्थितिजन्य समस्याहरू पनि होलान्, तर योभन्दा अलि बढी गति खोजेका हुन् जनताले भन्ने चाहिँ हामीले बुझ्नुपर्छ।
गलत बाटोमा छैन होइन त सरकार?
गलत बाटोमा छैन।
त्यसो भए अस्ति भर्खरको काण्ड के हो?
त्यो काण्ड त कुनै व्यक्तिले घटाएको काण्ड हो, व्यक्ति जिम्मेवार हुन्छ, उसलाई कारवाही हुन्छ।
व्यक्ति भनेको को हो?
तपाईँले जोड्न खोजेको केमा? मन्त्रीलाई जोड्न खोज्नु होला अडियो काण्ड, अनि सरकारबाट उहाँ हट्नुभयो, राजीनामा दिनुभयो, बयान अख्तियार दुरुपयोग अनुसन्धान हिजो बोलाएर बयान लियो।
अनि हट्नुभयो, हटाउने बित्तिकै सल्युसन भयो?
आज मैले पत्रिका हेर्दैछु पुष्टि भयो भन्ने छ, पुष्टि भएपछि कारवाही हुन्छ।
अब बलरामजीको के गर्नुहुन्छ?
उहाँको बारेमा पनि यत्रो विषयवस्तु आइसकेपछि यो बारेमा प्रश्न पार्नुपर्छ भन्ने मलाई लाग्छ।
उहाँले त अस्ति पत्रकार सम्मेलन गरेर गर्नुभयो, ल निकालेर देखाऊ मन्त्रीबाट भन्नुहुन्छ उहाँ।
होइन, यस्तो हो, उहाँले पत्रकार सम्मेलन गरेर म यो संलग्न छैन त सबैले भन्छन्, संलग्न छु भनेर अहिलेसम्म मैले पनि मान्छेको भेटाएको छैन, प्रमाणले भेटाउने हो। कुनै पनि मान्छेले म संलग्न छु भनेर अन्तिममा गएर कहीँ बाध्य भएर बोले बोल्नु भन्दैन सिधीमिति। तर उहाँको संलग्नता, उहाँको पनि विषयवस्तु आइसके पछाडि त यो कुरालाई पनि पार्टीले सोच्नुपर्छ भन्ने लाग्छ मलाई।
भनेको
किनभने नेपालमा हेर्नुभयो भने वास्तवमा जतिसुकै हामीलाई चाहिँ तपाईँ गाली गऱ्यो, यो सुशासनको मामलामा सबभन्दा बढी प्रश्न धारा राख्ने पार्टी नेकपा एमाले हो।
राख्न त राख्ने, तर भित्रभित्र सुशासन
सुन्नुहोस् न, तपाईँहरूले आलोचना गर्नुहुन्छ हाम्रो, तर तपाईँले सत्य कुरा नै बताइदिनुपर्छ नि। हेर्नुहोस्, कुन मन्त्री सामान्य टङ स्लिप हुँदा पनि शेरबहादुर तामाङले टङ स्लिप हो, कुनै करप्सन कुरा थियो त्यहाँ?
थिएन, नैतिकता भएका पनि छन्।
त्यसरी पनि हामीले गऱ्यौँ। एउटा मन्त्रीले अलिकति तपाईँको खेत रोप्न जाने बेला गडबड गरे, तिनलाई पनि हामीले
निकाल्यो।
यही पार्टी होइन, यही पार्टी हो नि। एउटा अडियो काण्ड सार्वजनिक भएपछि तत्कालीन सञ्चार मन्त्रीले उति बेला राजीनामा दिनुभयो, यही पार्टी होइन। अस्ति गुप्ताजीको आयो, पार्टीले भन्यो तपाईँ राजीनामा दिनुहोस्, राजीनामा दिनुभयो। छानबिन हुन्छ, छानबिन भइराखेको छ। नेताहरू जेलमा छन्, कहीँ एमाले वक्तव्य निकालेर देख्नु भएको छ? किनभने यो विषय कानुनले निरूपण गर्छ र कसैले गल्ती गरेको छ या कसैमाथि आरोप छ या कसैमाथि विषयवस्तु उठेको छ भने सम्बन्धित व्यक्ति जवाफदिता बोक्नुपर्छ।
अब प्रयोगशालाले पनि पुष्टि गरिसकेपछि एउटा अडियो त्यो जुन डिलको प्रसङ्ग छ, एकजनाले राजीनामा दिनुभयो, त्यसको ठाउँमा अर्कोलाई ल्याएर राख्नु भएको छ। अब अर्को जुन भूमि मन्त्री, भूमि सुधार मन्त्री उहाँ हुनुहुन्छ, उहाँको विषयमा अब के हुन्छ?
उहाँको बारेमा चाहिँ अब एउटा उहाँलाई चाहिँ अहिले बाहिर भन्न लजिक सजिलो के भएको छ भने उहाँको आफ्नै स्वर छैन त्यहाँ।
त्यो भएर कसैले बनाइदिए भन्ने चाहिँ उहाँले लजिक गरिरहनु भएको छ।
एआईले गर्यो भन्नुहुन्छ उहाँ।
अनि एआई भन्ने त अहिले मान्छेलाई के भएको छ भने जे पनि एआई जोडिदिए हुन्छ हेर्नुहोस्। त्यो एआई भनेर त्यति मूर्ख पनि होइन जसको जे पनि गराइदिने हो। अहिले कति बेला स्वर निकाल्छ, कति मान्छेको फोटो टाँस्न मिल्छ, त्यो बेग्लै बाटो, तर जे पनि एआईले गरे हुन्छ त, त्यति खराब हो त एआई भने? त्यस्तो होइन। मान्छेले त के छ, जे गर्दा एआईलाई भनेर दोष दिएको छ, यो पनि वास्तवमा ठिक कुरा होइन। कुरा के हो भने तिनै मन्त्री अस्ति एआई भने तर आज परीक्षण भयो भन्ने भयो नि, यो त झुटो त बोल्नु भएन नि।
सफल भयो, यो सत्य रहेछ भन्ने भयो नि।
जे होस्, अब यो विषय के हो भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यतापट्टिको मन्त्रीलाई पनि नोटिसमा राख्नु पर्यो जसको नाम जोडिएको छ, अर्को मन्त्रीसँग त अर्को पूर्व मन्त्रीलाई छानबिन भइराखेको छ भनेपछि
राजकुमार गुप्ता राजीनामा दिनुभयो, अब बलराम अधिकारी राजीनामा दिनुहुन्छ कि दिनुहुन्न?
होइन। जे होस्, अब त्यो विषय अख्तियारले हेर्नु पर्यो नि, कतिको त्यहाँ उहाँहरूको सम्बन्ध छ, जोडेर आएको विषयवस्तु छ होइन र। राजकुमार गुप्ताको चाहिँ प्रश्न सोह्रै आयो। बलरामजीले अहिले के तर्क गरिरहनु भएको छ भन्दाखेरि मेरो त स्वर त्यहाँ त कहीँ पनि छैन भनेपछि बाहिर बाहिर कुरा भएको आधारमा जवाफ किन बोक्छु भन्नुभएको छ। अब तर उहाँले त्यो भन्दैमा फेरि उहाँको संलग्नतै छैन भनेर भन्न सकिन्छ र? सकिँदैन नि, विषयवस्तु उठिसकेपछि। अब त के हो त भन्ने सन्दर्भमा त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जोडिएको विषय होला, उसले छानबिन गर्छ।
त्यसको लागि मार्ग प्रशस्त गर्नु पर्दैन? मन्त्री भएर बसिराख्ने, छानबिन गरिराख्ने,
अब मलाई चाहिँ तपाईँको पर्सनल्ली के लाग्छ भने अब यस्ता विषयवस्तु उठिसकेपछि पार्टीलाई सजिलो बनाइदिए हुन्छ मन्त्रीहरूले पनि, ठिक छ नि, भोलि निर्दोष भए फेरि मन्त्री भए भइगयो नि, फेरि मन्त्री भए भइगयो, निर्दोष भए के बिग्रिन्छ र?
राजीनामा दिए हुन्छ होइन त? राजीनामा दिए हुन्छ भन्नुहोस् न।
अब मलाई लाग्छ अलिकति विषयवस्तु उठिसकेपछि के हो भन्ने बारेमा त सम्बन्धित व्यक्तिले प्रश्न त पार्नुभएकै छ, तर मान्छे कन्भिन्स छैन भने पछाडि अलिकति यो अलि राजनीतिमा एउटा नैतिकता मापन स्थापन गरौँ, ठिकै छ, कहिलेकाहीँ नखाएको विष पनि लाउँछ, भोलि म निर्दोष भएर आउँछु भनेर राजीनामा दिए पनि के बिग्रिन्छ र?
कस्तो घुमाएर राजीनामा दिन पर्यो, यस्तो भइसकेपछि पार्टीलाई बेइज्जत भयो भन्नुहोस् न बरु।
मलाई उहाँले चाहिँ त्यो सहजीकरण गरिदिनु भने पार्टीको इज्जत बढ्छ,
फेरि त्यताबाट घुमाउनुहुन्छ क्या फेरि? राजीनामा दिए सहज हुन्छ भन्नुहोस् न।
यति भने तपाईँ भाषा बुझ्नुहुन्न,
मैले भाषा त बुझेँ, जनताले कस्तो घुमाएर बोलायो भने रोटी नै पकाउनु पर्छ र डाइरेक्ट बोल्नु न, अरू विषयमा त ठ्याक्कै बोल्नुहुन्छ।
मजाले जनताले बुझिसक्नुभयो, होइन बुझिसक्नुभयो नि। यत्रो विषयवस्तु उठिसके पछाडि र सम्बन्धित केसको अर्को मन्त्रीलाई छानबिन भइसके पछाडि, उनको प्रयोगशालामा पुष्टि भयो भनिसके पछाडि, उनले त्यहाँ उहाँको नाम लिइसके पछाडि अब उहाँले चाहिँ सहजीकरण गरिदिनु पऱ्यो, अलिकति सहज बनाइदिनु पऱ्यो, आफू छानबिनको दायरामा उभिनु हो भने भोलि निर्दोष भएर आउनु भने त हो उहाँ मान्छे त ठिक हुनु रहेछ भनेर भनिँदैन र।
मैले बुझेर भन्दा
तर विषयवस्तु उठेपछि अब चाहिँ नेकपा एमाले यो कुरामा चाहिँ पार्टीले पनि आफ्नो दृष्टिकोण चाहिँ बनाउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने यस्तो कुराहरूमा चाहिँ कस्तो हुन्छ भने तल कार्यकर्तालाई अप्ठ्यारो पर्छ, जवाफ दिन अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ।
के बोल्ने,
एउटा मान्छेले गल्ती गरिदिन्छ, त्यसको सिङ्गो भारी बिचरा कार्यकर्ताले बोकेर कति थाम्न सक्छ?
अहिले त्यही अवस्था छ होइन त?
पहिलो कुरा त मन्त्री बनाउने कुरामा गम्भीरतापूर्वक मान्छेका बारेमा विश्लेषण गर्नुपर्छ। यो पनि हाम्रोमा समस्या छ, हेर्नुहोस्, किन लुकाएर गर्नुपर्ने कुरै छैन। मन्त्री भन्ने कुरा, त्यो मन्त्री पदको गरिमा, त्यो त मिनिस्टर हो नि। अब हिजो चाहिँ तपाईँको कोलिएसन गर्नु जस्तो पनि संस्कृति नेपालमा भयो, दुनियाँ खालका फोहोरी कुराहरू भए, मान्छे जस्ता पनि मन्त्री भए, तर मन्त्री भन्ने कुरा त्यत्रो सिङ्गो मन्त्रालयको लिड गर्ने कुरा कस्तो मान्छेलाई बनाउँदा ठिक हुन्छ, त्यसको ब्याकग्राउन्ड के हो, त्यसले हुन त अब सबै मान्छेलाई पहिला जाँच्न सकिन्छ, त्यस्तो हाम्रो डिग्री छैन कि मान्छे तपाईँ के हो भनेर ठ्याक्क नाप्न सकिने, प्रेसर नापे जस्तो डिग्री त छैन।
विषय विज्ञ हो कि होइन?
तर सामान्य मान्छेको बारेमा त तपाईँको अलिकति एनालाइसिस त गर्नु पऱ्यो नि, उसको क्यापासिटी के हो, उसको निष्ठा कस्तो छ, ऊ कुन ब्याकग्राउन्डबाट आएको, उसले भोलि कतिको बदमासी गर्न सक्छ भन्ने खालको एजुम्सन त गर्नु पऱ्यो नि। त्यो आधारमा मन्त्री बनाइयो भने यस्ता कुराहरूमा पार्टी जोगिन्छ। तर विभिन्न फ्याक्टरले चाहिँ मान्छे मन्त्री हुन्छ, आएको भोलिपल्ट तपाईँको पर्सिपल्ट यस्ता धन्दा लगाइदियो भने त पार्टी बदनाम भएन। अनि गाह्रो कसलाई हुन्छ भने बिचरा त्यो तल बसेर ग्रासरुटमा बसेर पार्टीको लेबीतिर काम गरेका मान्छेलाई विरोधीहरू चिया पसलमा चाहिँ तेरो पार्टीको मन्त्री यस्तो भनिदिन्छ, बिचरा उसको शिर निहुरिन्छ।
तपाईँकै नेतृत्व त हो नि मन्त्री बनाउने होइन र?
अनि मैले भने मन्त्री त पार्टीले बनायो, तर मैले भने अब बनाउँदाखेरि हामीले धेरै कुरा ख्याल गर्नु पर्दो रहेछ भन्ने कुरा नि त पार्टीले महसुस गर्ला नि त, गर्ला, डेफिनेटली गरिहाल्छ नि, गर्नु पऱ्यो र घटना घटिसके पछाडि गर्नु पऱ्यो नि।
त्यो रियलाइजेसन छ त नेतृत्वमा? बडा अप्ठ्यारो परिस्थिति आएको छ हेर्नुहोस् त, दुइटै मन्त्री आफ्नै घुसकाण्ड, त्योभन्दा अगाडिको त कुरै नगर्नुहोस्।
होइन दुईवटा भयो भने, सुन्नुहोस् न, दुईवटा भयो भने तिनवटा भयो भने चारवटा भए पनि गल्ती गरी जानुपर्छ, सिधा साधी कुरा छ, कुरा चबाएर केही पनि छैन। पार्टीको आवरणमा कसैले गल्ती गर्छ भने त्यो गल्तीको भारी हामी कार्यकर्ताले बोकेर हिँड्न सक्दैनौँ। हाम्रो कुरा क्लियर छ यहाँ। नेपालको राजनीतिमा सुसंस्कृति स्थापित गर्ने, नेपालको राजनीतिलाई चाहिँ तपाईँको सही ढङ्गबाट अगाडि लाने, एउटा एथिक्समा चल्ने नर्म्सका साथ हामी राजनीतिमा छौँ। कसैले गल्ती गर्छ भने कुनै गल्तीको हामी ढाकछोप गर्दैनौँ। त्यो मान्छे सजायको भागीदार बन्नुपर्छ।
ओके, ल एउटा सरकारको पाटो, यो एउटा पाटो भयो। तपाईँले गति राम्रोसँग बढिराखेको छ, आर्थिक सुधार भएको छ भन्नुभएको छ। सुन्नमा आउँछ तरलता म्याक्सिमम छ, अहिले विभिन्न ब्याङ्कहरूले अफरहरू गरिराखेको अवस्था छ, तर पनि ऋण प्रवाह भएको अवस्था छैन, होइन? लगानी प्रवाह भएको अवस्था छैन, कतै लगानी गर्न सकेको अवस्था छैन र बक्यौताहरू अझै पनि बाँकी छन् भन्ने सुनिन्छ। भनेको सरकारले आफू चलिराखेको छ कि जनता र त्यो विङ्सहरूलाई पनि चलाइराखेको छ?
यस्तो हो क्या, अब यो कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँले वास्तवमा अब यो अलिक तथ्याङ्क राखेर तथ्यमा रुचि राखेर चाहिँ सरकारको मूल्याङ्कन गर्नु भने त सरकारले ठिक गरिरहेको छ ठाउँ तपाईँ पुग्नुहुन्छ। अब सामूहिक सञ्जालमा सुन्नु न, म तपाईँलाई भन्छु, एक वर्षमा 4 खरब इकोनोमिक भोल्युम बढ्यो भन्ने कुरा त तपाईँले सच्चाइ थाहा पाउनु भएको छैन।
तर जुन होइन सामाजिक सञ्जालको कुरा गरे, मैले केही कुरालाई उठाएको मात्रै हो। ऋण पनि बढ्यो भन्ने त थाहा छ नि त।
होइन, ऋण भन्ने एक वर्षमा 4 खरब इकोनोमिक एक्टिभिटिज बढ्यो, गतिविधि बढ्यो। त्यस कारण ऋण भन्ने कुरो त कस्तो भन्नुहुन्छ भने यो तपाईँको वास्तवमा टेरराइज गर्नुभएको छ तपाईँहरूले। अब नेसनल मिडियाले कसरी हेर्नुहुन्छ, ऋण भनेको चाहिँ के हो भन्नुहुन्छ भने कुनै पनि देश जिडिपीको 255% ऋण बोक्छ जापानले।
बोक्छ, जिडिपी पनि त हुनु पर्यो नि त, उत्पादन हुनु पर्यो नि त, ऋण पनि त तिर्न सक्नु पर्यो नि त।
सुन्नुहोस् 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 न, सुन्नुहोस् न, सुन्नुहोस्, क्या तर्क गर्न सकिन्छ, तपाईँ पहिला कुरा सुन्नुहोस्। 131% भन्दा बेसी छ अमेरिकाको। तर यहाँ एउटा प्रश्न बरु के हो भने ऋण काटेर तलब नखाऊ, ऋण काटेर भत्ता नबाँड, ऋण ल्याएर चाहिँ पूर्वाधारमा लगानी गर भन्ने बहस चाहिँ गर्न सकिन्छ।
हो, यहीँनिर प्रश्न गर्न खोजेँ म।
तर मान्नु यसरी तपाईँ टेरराइज गरिदिनुहुन्छ कि थाप्लोमा 90,000 छ, मान्नुहोस् कि भोलि मैले 90,000 तिर्ने जस्तो तपाईँ सुन्नुहोस् न, टेरराइज नगर्नुहोस् भन्ने मेरो पनि आग्रह छ कि यो सम्बन्धी मान्छेले तपाईँको तिर्ने हो, भोलिपल्ट बिहान उठ्दा बित्तिकै 90,000 ऋण बोकेर सुतिन्छ रातभरि भनेर त्यो हल्ला खल्ला गर्छ सांसदले।
ऋण ल्याएर भ्रष्टाचार नगर, लेखा समितिमा त अड्केकै छ नि।
अरू कोही छोड्नुहोस्, कति नबुझ्या भन्ने लाग्छ कि कुरा तपाईँ केमा उठाउनुहोस् भने करप्सन कन्ट्रोल गर, फजुल खर्च कटौती गर, राज्यको राजस्व, प्रत्येक राजस्वको एक सुका पैसा पनि सही ठाउँमा सदुपयोग गर, जसले थप आम्दानीको वृद्धि गरोस् भन्ने लजिक गर्ने कुरा सम्मानजनक लजिक,
त्यो त इकोनोमी नै नबुझेर सांसद पर्यो। अब छ त अहिले त्यो
त्यो कुरालाई हामीले सुधार गरेर जानुपर्छ।
छ त भने
अहिले हाम्रो सब, मैले अघि तपाईँसँग एउटा कुरा स्वीकार गरेँ कि सबभन्दा ठुलो हाम्रो समस्या भनेको करप्सन। यद्यपि अहिलेको सरकार आउँदा ठुला स्क्यान्डलहरू त भएका छैनन् जो विगतमा चर्चामा आउँथे, तर सानसानो भ्रष्टाचार त तल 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 भएको त समाचारहरू आइराखेकै छन्।
पख्नुहोस् न, सानो सानो होइन, तपाईँले ऋण काटेर भ्रष्टाचार गर्नुहुन्न भन्नुहुन्छ, एयरपोर्ट बनाउने कति अर्बको, खाने खर्लपै त्योभन्दा बेसी।
यो हाम्रो वास्तवमा समस्या छ। तपाईँसँग यो प्रश्नबाट हामी भाग्न मिल्दैन। हामीले यसैमा हाम्रो लडाइँ छ। सुशासन कायम गर्ने कुरा र करप्सन कन्ट्रोल गर्ने कुरामा सबभन्दा आजको लडाइँ कहीँ छैन, त्यही छ
यति मिठो कुरा गरिराख्नु भएको छ। सुशासन जब मूल नै फोहोरी हुन्छ भने तल हुँदैन।
आजको।
पर्खनुहोस् है, सुशासन एक वर्ष भयो, मन्त्री परिषदको सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक भएको थाहा पाउनु भएको छ?
सुन्नु, अब यो विषय वास्तवमा उठाइराखेको कुरा हो मिडियाले पनि, र वास्तवमा यसमा चाहिँ हाम्रो एउटा परम्परा पनि यो कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
एक वर्षसम्म किन नभएको रहेछ?
गर्नुपर्छ, मेरो मत तपाईँलाई राखेँ,
गर्नुपर्छ।
गर्नुपर्छ, किनभने हामीले गर्दै आएको परम्परा हो भने सुन्नुहोस् न,
पर्खनुहोस् न, एक वर्षसम्म नगर्ने विपक्षीले जुन आरोप लगाइराखेको छ सर, जहाँ गयो टेक्यो त्यही विवाद, त्यही भ्रष्टाचार, त्यही ऊ भनेको सत्य भयो कि भएन?
होइन सुन्नुहोस्, ठिक हो, तपाईँ सुन्नुहोस् न, सुन्नु न, म यो होइन एउटा कुरा तपाईँसँग बोल्न किन अप्ठ्यारो मान्नु पर्यो र? जुन कुरा हामीले परम्पराको रूपमा राख्दै आयौँ, मान्छेलाई चासोको विषय छ भने त्यो कुरा हामीले फलो गरिदिए भइहाल्यो नि।
किन नगरे रहेछ भनेको अझै भ्रष्टाचार गरौँ, फोन गरौँ, पैसा मागौँ, बार्गेनिङ गरौँ, गोजीमा राखौँ, झोलामा राखौँ, हिँडौँ, त्यही हो।
अब विवरण सार्वजनिक होइन, अब त्यो त्यस्तो सोचाइले चाहिँ होइन मलाई पनि लाग्छ, तर यो सार्वजनिक गर्नुपर्छ भन्ने कुरा मैले तपाईँलाई राखेँ।
अब मैले नेतृत्वको कुरा गरेँ भने उहाँको सम्पत्ति राष्ट्रियकरण भइसकेको छ भन्नुहुन्छ तपाईँहरू, तर सदस्यहरूको त गरिदिनुपर्छ नि,
जस यो गर्नुपर्छ भन्ने लाग्छ, किन हामी गर्दै आएको कुरा हो नि त। हाम्रोमा त्यो सिस्टम छ अथवा त्यो एउटा परम्परा बसेको छ, हामीले गर्न पनि स्थिति छ भने त गर्दा हुने भयो।
जवाबदेहिता भन्ने हुन्छ नि त।
त्यो त चाहिँ तपाईँको, किनभने कतिपय कुराहरू सबै कुरा कानुनमा लेखेका हुन्न नि सर, एउटा परम्परा पनि हामीले गरेर आएका हुन्छौँ। जुन राम्रो कुरा छ, जुन जनताले पारदर्शिताको कुरा खोजिरहेको छ, त्यही बेलामा मन्त्री सार्वजनिक गर्दा सकिहाल्यो त।
तपाईँ इजी बोल्नुहुन्छ, सुशासनको कुरा गर्नुहुन्छ, अगाडि बढ्न खोज्या छ भन्नुहुन्छ, माथि नै खराब छ भनेपछि कसरी हुन्छ तल भने?
यस्तो छ कि अब यो तपाईँको यो यस्तो छ कि हजुर, अब यो सबै यस्तो हो नि हजुर, यो सबै तपाईँ कस्तो हो भने अब यो एकदम फोहोर थुप्रिएका ठाउँमा एकैचोटि सबै तपाईँको फोहोर सलाक सुलुक सफा गरेर चिटिक्क बनाउँछु भने त गाह्रो छ।
जवाबदेही बन, उत्तरदायी बन भनेर, जिम्मेवारी बन भनेर।
हेर्नुहोस्, सुन्नुहोस् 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 न, सुन्नु,
यस्तो छ नि सर, मैले सबै क्लियर होस् भन्न खोजेको होइन, आम जनताले बुझ्ने भाषामा मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण नेताहरूले के भन्नुहुन्छ, प्रधानमन्त्री कार्यालयमा आएको छ, त्यसमा उगर्छ, फ्ल्यास मात्रै नगरेको, एक वर्षसम्म केले रोक्यो फ्ल्यास गर्न?
त्यतातर्फ सुन्नु, म होइन, वास्तवमा त्यो चाहिँ पहिला पहिला हामीले फ्ल्यास मतलब सार्वजनिक गर्ने चलन थियो। कानुनले त के भन्छ मलाई थाहा छैन त्यो कुरा होइन, कानुनले सायद सार्वजनिक गर्नुपर्छ भन्छ, बुझाउनु चाहिँ पर्छ भन्छ, किनभने बुझाउँदा हामी पनि सांसदहरूको बुझाएरै आएको। 5 वर्षको हाम्रो प्रत्येक वर्षको सम्पत्ति पनि ट्याक्क तपाईँको त्यहाँ खाममा हालेर खालबन्दी हालेर बुझाउनुपर्छ, बुझाएरै आएको होइन।
पर्छ त्यही त भने
मन्त्रीले बुझाउनु भएको छ, अफकोर्स बुझाउनै पर्छ, नियमै छ, कानुनै छ। सार्वजनिक गर्ने कि नगर्ने भन्ने चाहिँ कानुनी कुरा हो, तर यो कानुनी भन्दा पनि परम्पराको कुरा हो, नैतिकताको कुरा हो।
नैतिकताको कुरा हो।
किन हामीले गर्दै आएका छौँ नि त विगतमा, मान्छे गर्दा के बिग्रिन्छ? जुन कुरा गरेर आएका छौँ नागरिकलाई पनि चासो छ भने गरिदिँदा भइगयो त।
होइन, सुशासनको हुङ्कार छोड्ने, आफ्नै सम्पत्ति विवरण सार्वजनिक गर्ने, यसको त नियतैमाथि खोट छ भन्छन्।
मान्छेले त्यही त, मान्छेले सकभर चाहिँ तपाईँको प्रश्न उठाउने खालको वातावरण सिर्जना गर्नु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ।
अहिले त्यही त भइराखेको छ।
त्यो कुरा त तपाईँलाई मैले एडमिट गरिसकेँ नि, मतलब भनिसकेँ, यो गर्नुपर्छ, स्वीकारेँ नि त मैले, गर्नुपर्छ, किन ढिला भएको छ?
अब त्यसो भए एक वर्षलाई हेर्दा आधार मान्दाखेरि कङ्ग्रेस एमालेको समीकरण सहज छ, कठिन छ कि के भइराखेको छ?
मलाई अप्ठ्यारो छ जस्तो लाग्दैन,
अप्ठ्यारो छ जस्तो लाग्दैन।
किनभने नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठक पछिको निष्कर्ष चाहिँ यो सत्ता सहायतालाई कन्टिन्युटी दिनुपर्छ भनेर आइसके पछाडि हामीले त्यो निर्णयलाई आधार मान्ने हो।
तर प्रतिपक्षले अस्ति भनेअनुसार चाहिँ यो सरकार चाहिँ अब अप्ठ्यारोमा पर्दैछ। एमाले भित्र पूर्व राष्ट्रपति आउनुभयो, कङ्ग्रेसभित्र इतर समूहले चाहिँ छलफल चलायो,
यो कुरा तपाईँले अस्ति सुन्नुभयो र सरकार गठन
सरकार बनेको भोलिपल्टदेखि सुन्यो।
भोलिपल्ट सुन्नुभयो होइन र? अनि के अनौठो मान्नुभयो यसलाई? प्रतिपक्षले भनिरहेको छ त। तर मूलभूत रूपमा नेपाली काङ्ग्रेस र हाम्रो बिचमा अहिले अविश्वासको वातावरण पैदा भएको छैन, विश्वास छ।
भनेको छैन।
त्यो विश्वासको जगमा हामी 84सम्म यो सरकारलाई, गठबन्धनलाई लिएर जान्छौँ। यो सरकार बदल्ने सरकार त फेरि बदलिन्छ, किन शेरबहादुर देउवालाई हामीले हस्तान्तरण गर्दैछौँ। यो समीकरणलाई हामी लिएर जान्छौँ र 84को निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा एमाले स्वस्थ ढङ्गले प्रतिस्पर्धा गर्छौँ।
तर यो भन्दै गर्दाखेरि गत सालको माघको कुरा सम्झेँ मैले। 6वटा अध्यादेश सरकारले लिएर आयो, अध्यादेशका विषयमा निकै चर्चा परिचर्चा भयो र एउटा अध्यादेश पेन्डिङ गरेर 5वटा अध्यादेश पास भयो, जुन अध्यादेश अहिले विधेयकको रूपमा प्रस्तुत गरेर फास्ट ट्र्याकमा भूमि सम्बन्धी विधेयक यो पास गर्न खोजिँदैछ।
भूमिसम्म
त्योभन्दा अगाडिको मेरो प्रश्न, यो यसलाई दिमागमा राखिराख्नु होला, यो सरकारलाई राष्ट्रपतिसँग समक्ष बुझाउँदै गर्दाखेरि कङ्ग्रेस एमालेका सांसदहरूको हस्ताक्षर छ, संसदमा विश्वासको मत लियो, त्यो विश्वासको मत दिएका दुई दल, एउटा नागरिक उन्मुक्ति पार्टी र जनता समाजवादी पार्टी नेपालले अहिले विथड्र गरेको अवस्था छ। भनेको अन्तिममा चाहिँ जसपा नेपालले विथड्र गरेको अवस्था छ, जसका कारण तपाईँहरू राष्ट्रिय सभामा अल्पमतमा हुनुहुन्छ, होइन?
साँचो त हो।
अब यो सरकार अप्ठ्यारोमा परेको हो कि होइन यसरी हेर्दाखेरि?
संवैधानिक व्यवस्था हामीले बुझ्नुपर्छ। राष्ट्रिय सभाले कुनै पनि विधेयकलाई अनन्तकालसम्म रोकेर राख्न सक्दैन, पास नगर्न सक्छ केही समयका लागि, for the time being delay गर्न सक्छ, तर रोकेर राख्न सक्दैन। कतिपय मान्छेले के तर्क गरेको देख्छु भने राष्ट्रिय सभामा सरकार अल्पमत कुनै पनि विधेयक पास नहुने तर्क गरेको पनि सुनिन्छ।
सुनिन्छ।
र त्यसका पनि एउटा लिमिटेसन छ, कतिसम्म उसले होल्ड गर्न सक्छ। जस्तै राष्ट्रपतिले कहिले होल्ड गर्न सक्नुहुन्छ नि, केही समय उहाँले होल्ड गर्न सक्नु, अनन्तकाल त सक्नुहुन्छ नि। त्यस कारणले आजको चाहिँ संवैधानिक व्यवस्थाले के हो भने विधेयकदेखि लिएर कानुनदेखि लिएर सबै निर्माण गर्ने सबैभन्दा प्रमुख खालको प्रतिनिधि सभा हो।
संवैधानिक सर्वोच्चता जुन छ नि,
सुन्नु, यसको अर्थ मैले राष्ट्रिय सभालाई अपमान गर्न खोजेको होइन, त्यसको आफ्नै गरिमा छ, आफ्नै मर्यादा छ। त्यस कारणले राष्ट्रिय सभामा हामीले सङ्ख्यात्मक हिसाबले केही कुरा अप्ठ्यारो परे पनि विधेयकहरू अनन्तकालसम्म उसले होल्ड गर्न सक्दैन र ती विधेयकहरू अगाडि बढ्छन् भन्ने मलाई लाग्छ। त्यसले त्यति धेरै जटिलता पैदा गर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब त्यसो भए जुन जसपा नेपालले विथड्र गरिसकेपछि सरकार राष्ट्रिय सभामा त अल्पमतमा पर्यो, तर एउटा कुरा संवैधानिक सर्वोच्चताको कुरा हुन्छ नि, विश्वासको मत लिने भन्ने कुरा भनेको त्यहाँनिर चाहिँ अब यो सरकारले विश्वासको मत लिन्छ या लिँदैन होला भन्ने प्रश्न छ कि बाहिर?
त्योभन्दा पहिला एउटा कुरा तपाईँलाई सजिलो बनाउने गरी भन्छु, सरकारको उत्पत्ति राष्ट्रिय सभाबाट भएको होइन, सरकार जन्माएको प्रतिनिधि सभाले हो। त्यसकारण सरकार बदल्ने ठाउँ पनि प्रतिनिधि सभा हो।
भनेको विश्वासको मतको कुरा गर्दैछु मैले।
विश्वासको मतको नेपालको संवैधानिक व्यवस्था जे छ संविधान रूप सरकार अगाडि बढ्नुपर्छ। संविधानको धारामा जे कुरा उल्लेख गरिएको छ, सरकारलाई समर्थन गरेको दल विभाजन भएमा अथवा सरकारको समर्थन फिर्ता लिएमा भन्ने जुन खालको संवैधानिक प्रबन्ध छ, संवैधानिक प्रबन्धको बारेमा सरकार त बुझिहाल्छ नि त्यति कुरा त, किन नबुझ्नु?
फिर्ता लिएमा बुझ्छ र?
संविधान अनुरूप चाहिँ के भन्छ संविधानले? सङ्ख्याको हिसाबले भन्नुहुन्छ भने कुनै जरुरत छैन, किनभने नेपाली काङ्ग्रेस नेकपा एमाले मिल्दाखेरि चाहिँ अब दुनियाँले देखेको, सुनेको, बुझेको त्यो छँदैछ होइन।
सङ्ख्याको हिसाबले त जरुरत छैन।
त्यस कारणले यो विषय के गर्ने भन्ने सन्दर्भमा सरकार परामर्श गर्छ, आफ्नो निष्कर्ष निकाल्छ।
तर यदि संविधानलाई मान्ने हो भने विश्वासको मत लिँदै गर्दाखेरि अहिले सरकार डराउँछ, किनकि यता इतर समूह कङ्ग्रेसमा, यता विद्या समूह सक्रिय हुन्छन्, जसका कारण विश्वासको मत फेरबदल हुन सक्छ, फ्लोर क्रस हुन सक्छ भन्छन् कि।
यो विद्या समूह भनेर त्यत्रो सम्मानित राष्ट्रपतिलाई तपाईँले अपमान गरिरहनु भएको छ, यो काम बन्द गर्नुहोस्। के को विद्या समूह? कसले भन्नु तपाईँलाई विद्या समूह भन्नु?
सम्मानित राष्ट्रपति भन्नुहुन्छ तपाईँ, उहाँ पार्टीको सक्रिय राजनीतिमा आउनुहुन्छ भन्नुहुन्छ, तपाईँकै नेताहरू भन्नुहुन्छ कमरेड विद्या भनेर।
कसले भन्नु? ठिक छ, उहाँले आफ्नो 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 इच्छा उहाँले व्यक्त गर्नुभएको छ, त्यो एउटा पार्ट हो, त्यसमा पार्टीमा छलफल चलाएको छ। तर तपाईँले एकदम समूह नै निर्माण गरेर पुरै यो समूह ऊ समूह, तपाईँलाई यो दलहरूमा विभाजन ल्याउने कुराबाट बढी रुचि लाग्छ क्या?
किन त्यो होइन नि डाक्टर साहब, तपाईँ आफै बुझी बुझी विद्याको नाम लिने बित्तिकै प्रेसर हाई हुने कि किन हो?
एउटा कुरा बुझ्नुहोस् तपाईँहरूले, सुन्नुहोस्, त्यस्तो होइन, त्यस्तो तपाईँले एउटा कुरा बुझ्नुहोस्, आधुनिक लोकतन्त्रको ब्याकबोन भनेको दल हो।
दल हो।
दल कमजोर भएर लोकतन्त्र संस्थागत हुन्छ भने तपाईँहरूको बुझाइ छ भने दिमागमा डिलिट गर्नुहोस्। त्यस कारण तपाईँहरूको भूमिका दललाई बलियो बनाउनु लाग्नु पऱ्यो क्या। दलका छिद्र खोजेर त्यहीँ पसेर चाहिँ तपाईँको विषयवस्तुलाई ठुला बनाएर मानसिक ओहो अब दल आजै फुट्छन् भोलि नै फुट्छन् बर्बाद भयो भनेर मान्छेले समाजलाई टेराइ चाहिँ के गर्नुहुन्छ? यसबाट उपलब्धि के हुन्छ? जुन कुरा नेकपामा छँदै छैन अहिले, त्यो कुरा तपाईँले स्टोरी बनाएर जतिसुकै सेल गरेर खोज्यो त्यो सेल हुँदैन। यो अनुत्पादक क्षेत्रमा समय किन बर्बाद गर्ने भन्न खोजेँ मैले।
त्यसो भए वरिष्ठ उपाध्यक्षको कुरा के हुन्छ मलाई बताउनुहोस् त।
के छ वरिष्ठ उपाध्यक्ष कुरा?
वरिष्ठ उपाध्यक्ष पनि खारेज गर्ने भन्ने जस्तो कुरा आयो,
खारेज भन्नाले हाम्रो विधानमा प्रस्ताव के छ भने पहिलो वरीयताको उपाध्यक्ष भन्ने छ।
वरिष्ठ उपाध्यक्ष खारेज गरिदिने, त्यो भने के हो त?
वरिष्ठ भन्ने शब्द छैन अहिले।
ईश्वर पोखरेलजी वरिष्ठ उपाध्यक्ष होइन अहिले एमालेको?
अहिले खारेज गरे होइन, यो विधान त्यति बेला लागु हुन्छ जति बेला होइन 11औं महाधिवेशन हामीले गर्छौँ नि, हाम्रो वैधानिक प्रावधान छ कि यो हामीले जुन विधान महाधिवेशन पास गर्छौँ नि त्यो विधानको जगमा हाम्रो 11औं महाधिवेशन हुन्छ।
त्यसो भए किन बनाएको त? त्यसो भए
त्यस कारण 10औंदेखि 11औं महाधिवेशनसम्म यो अहिले पास हुने विधान कार्यान्वयन हुँदैन। यति कुरा त बुझ्नु पऱ्यो नि,
त्यहाँसम्म वरिष्ठ उपाध्यक्ष रहनुहुन्छ।
त्यहाँसम्म त उहाँ रहिराख्नुहुन्छ नि।
ओके, म सरकारकै कुरा हाम्रो भूमि सम्बन्धी तपाईँहरूले यसलाई फास्ट ट्र्याकमा किन जान खोजिराख्नु भएको छ?
होइन, यो भूमि सम्बन्धी लामो समयदेखि नेपालमा समस्या छ। यो समस्यालाई समाधान गर्नु भन्ने हिसाबले चाहिँ अलिकति छिटो बढाऊँ भन्ने कुरा होला, यसमा छलफल चलिराखेको छ भन्ने मलाई लाग्छ।
छलफल चलिराखेको छ।
फेरि यो भूमि भन्ने अलिक संवेदनशील विषय पनि हो यो, होइन, यसमा छलफल चलिराखेको छ। अब
त्यही भूमि सम्बन्धीकै कारणले जसपा नेपालले विथड्र गर्यो, त्यसैका कारणले यो परिस्थिति आयो भन्छन्।
भूमिकै कारण होइन, यस्तो भूमिकै कारणले विड्रो गरे त होइन, हेर्नुहोस् होइन, उसको आफ्नो होइन, उसको आफ्नो राजनीतिक कुरा
कङ्ग्रेस पनि सशङ्कित छ एमाले प्रति भन्छन्। फेरि यहाँनिर फेरि समीकरण भत्काउनलाई प्रश्न गरिस् नभन्नुहोस् है फेरि।
होइन, हाम्रो उसको राजनीतिक कुरा होला जसपाको होइन, त्यही भूमिकै विधेयकले चाहिँ बाहिर यो त नाटक त धेरै हुन्छ नि राजनीतिमा होइन। तर मूलभूत कुरा चाहिँ के हो भन्नुहुन्छ भने कतिपय विषयहरूमा नेपाली काङ्ग्रेस हाम्रो जो फरक कुरा रहन पनि सक्छ नि।
सिधा त कहाँ हुन्छ र?
यो त दुईवटा पार्टी हो नि होइन र, आइडियोलोजी नै फरक छ। यहाँ त एउटा परिस्थितिले मिलाए मात्रै हो, सामान्य मिल्ने अवस्था नि होइन नि। एउटा परिस्थिति निर्माण भयो, जातिप्रति अस्थिरता भयो भनेपछि एकछिन आफ्नो आइडियोलोजिकल जुन खालको आइडियोलोजिकल जुन डिफ्रेन्सेस छ त्यसलाई बिर्स्या होइन, त्यसलाई होल्ड गरेको, होल्ड गर्नुपर्ने स्थिति आयो, स्थितिले होल्ड गरेर आयो।
त्यसलाई बिर्सिएर ए होल्ड गरे, त्यसले त्यसमा त संशोधन पनि हुन्छ नि, फेरि होल्ड गर्ने विषय त संशोधन पनि हुन्छ नि।
त्यस कारणले गर्दाखेरि त्यस कारणले चाहिँ 84सम्म त तपाईँले किन लुकाउनु पर्यो, होल्ड गर्ने स्थिति बन्यो। डिफ्रेन्स त छ नि, कङ्ग्रेस हामी एउटै पार्टी त होइन। त्यस कारण हामी कतिपय इस्युजहरूमा चाहिँ कुरा मिल्दैन, त्यसलाई होल्ड गरेर पछाडि लान्छौँ। कतिपय इस्युजहरूमा छलफल गरेर कुरा मिल्छ, अगाडि बढाउँछौँ।
अब त्यसो भए विदेश नीतिको विषयमा, विदेशी सम्बन्धको, अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा यो सरकार सफल छ या असफल भइराखेको छ
केले मापन गर्नुहुन्छ तपाईँ त्यसलाई? त्यसलाई मापन गर्ने विधि होला नि के? त्यो विधि भनेको के हो भने यो सरकारले विदेशका अथवा वैदेशिक सम्बन्ध, खास गरिकन चीन भारत दुई छिमेकी देशहरू छन्, तीसँग सन्तुलित सम्बन्ध कायम गर्ने र अन्य देशहरूसँग नि हाम्रा जुन खालका सम्बन्धहरू छन् ती सम्बन्धलाई मजबुत बनाउने काममा सरकारले सफलता हासिल गरेको छ भन्ने मलाई लाग्छ।
पछिल्लो समय? पछिल्लो समय भारत भ्रमणमा जाने भदौको अन्तिमतिर भनेर जुन प्रसङ्ग आइरहेछ त्यसले तपाईँहरूलाई उत्साहित बनाएको छ।
राम्रो कुरा होइन र दुईटा छिमेकी देशका बिचमा होइन यस्तो
धेरै राम्रो कुरा हो। हामी एक वर्षदेखि प्रतीक्षारत थियौँ, सोधे ए विश्वासै गरेन ओली सरकारलाई, विश्वासै गरेन, चर्चा त त्यही थियो नि,
यो तपाईँहरूले बजारमा गाउने गाना हो हेर्नुहोस् होइन, प्रचण्डले गाउनुभयो त्यो गाना बढी होइन।
हामीले गएको होइन।
यो गानातिर हामी नलागौँ। भ्रमण भनेका आफ्नो अनुकूलताहरूमा हुने कुरा हुन्, बुझ्नुभयो न। यही मितिमा जानुभयो ज्योतिषीले साहित्य राज जस्तो होइन, विवाहको लगन होइन, वैदेशिक भ्रमण भनेको विवाहको लगन होइन कि यति बजेभित्र सायद तामदामी चढिसक्नुपर्छ, यति बजेभित्र सायद गर्नुपर्छ भन्ने कुरा त होइन।
होइन।
आफ्नो अनुकूलताहरू हुन्छन्, देशका परिस्थितिहरू हुन्छन्, त्यो आधारमा तय गर्ने कुरा। अहिले परिस्थिति जुरो, भारतमा नि विभिन्न खालको एउटा बिजी कन्ट्री नै हो, किनभने उता ग्लोबल पावरमा अगाडि बढ्न खोजिराखेकै छ, ऊ त झन् व्यस्त छ, हामी पनि व्यस्त छौँ।
दुईवटा कुराहरूको अनुकूलता हेर्दा समय ठ्याक्कै भदौमा मिल्यो, अब भेटघाट हुन्छ, कुराकानी हुन्छ, बातचित हुन्छ, नेपालको इन्ट्रेस्टलाई प्रमुख कुरा राखेर हामी छलफल गर्छौँ, राष्ट्रिय हित सर्वोपरि हाम्रो लागि नेपालको, त्यो कुरा हामी राख्छौँ।
भनेको सन्तुलित सम्बन्ध छ भन्ने हो तपाईँहरूको?
सन्तुलित सम्बन्ध छ र सन्तुलित सम्बन्ध कायम राख्नुपर्छ।
ओके, ठिक छ। अब अर्को प्रश्नमा आए। राज्य व्यवस्था समितिबाट निजामती विधेयक पास गर्यौँ, प्रतिनिधि सभामा लग्यौँ, त्यहाँ लगेर राष्ट्रिय सभामा पुर्याउँदै गर्दा विषय आयो कुलिङ पिरियडको विषय, जहाँ एउटा शब्द 5 नम्बरको बुँदा जुन बाहेक भन्ने बाहेकको कुरा, त्यसमा समिति सभापतिले गर्नुपर्छ जुन सहमति भएर यो कुलिङ पिरियडको आयो, 2 वर्ष कुलिङ पिरियड राष्ट्रिय सभामा छ।
राख्नु बाहेक।
एमाले यता सहमति गर्ने 2 वर्ष राख्नुपर्छ, प्रतिनिधि सभाबाट पनि पास गर्ने राख्नुपर्छ। जहाँ अल्पमत छ राष्ट्रिय सभा त्यहाँ चाहिँ संशोधन प्रस्ताव हाल्ने, यो के गरेको भनेर
यो चाहिँ मैले हिजो सुने, अब सुन्नुहोस् न, हिजो देखेँ सुने होइन।
हिजो सुनेको होइन रियल।
अब मलाई पर्सनली सोध्नुहुन्छ भने कुलिङ पिरियड राखेर जानुपर्छ भने मत बोक्ने मान्छे हो म। जुन कुरा प्रतिनिधि सभाबाट नि एकखालले मिस्टेक भयो, बदमासी भयो, मिस्टेक होइन बदमासी भयो भन्ने छ। अनि त्यो बदमासीलाई पनि सच्याउने राष्ट्रिय सभाले भन्ने कुरा चलेकै हो। अब फेरि चाहिँ नेकपा एमालेका चाहिँ सांसदले त्यो हाल्नुभयो भन्ने कुरा मिडियामा आएको छ।
छानबिन समिति पनि बनेकै हो।
मैले यो विषयमा चाहिँ धारणा बुझ्न पाएको छैन, बुझेपछि म प्रतिक्रिया व्यक्त गर्छु। तर मेरो कुरा सुन्नुहुन्छ भने चाहिँ यो कुलिङ पिरियड चाहिँ राखेर जानुपर्छ भन्ने मत राख्छु।
होइन, राखेर जानुपर्छ। राष्ट्रिय सभाका सदस्यहरूले जुन संशोधन प्रस्ताव गरे भनेको समितिबाट सर्वसम्मत गर्ने, त्यो शब्द आयो भनेर रोइलो पनि गर्ने, राष्ट्रिय सभामा उल्टाउन किन खोज्या भनेर बाहिर प्रश्न आयो के?
अब त्यो कुरा चाहिँ सम्बन्धित सांसदहरूसँग सोधेपछि र पार्टीसँग कुरा गरेपछि मात्रै मैले जवाफ दिन सक्छु, किनभने हिजो आयो, अब अहिले तपाईँले मलाई सोधिहाल्नुभयो, अब म ठ्याक्कै पार्टीको एकदमै फाइनल निर्णय गर्ने ठाउँमा छैन, अनि मैले ठ्याक्कै जवाफ त कसरी दिन सक्छु?
त्यसो भए एमालेको नियत के हो भनेर प्रश्न गर्छन् कि?
भने पार्टीले के सोचेर त्यो सांसदलाई निर्देशन दिएको भन्ने कुरा पार्टीले बताउला नि त।
मैले बताउँ, मेरो आफ्नो एजम्सन है,
तपाईँले बताएको मेरो पार्टी धारणा बन्दैन नि।
भन्दैन। त्यसो भए यो गलत भयो।
के विषयको र कुन आधारमा त्यसको आधार होला नि, सुन्नु न, होइन मैले उहाँहरूसँग एउटा इन्ट्रेक्सन भएपछि यो कुरा भन्न सकिन्छ, के आधारमा उहाँले किन राख्नुभयो, उहाँहरूको मत पनि सुनाउन।
विषय के? 2 वर्ष कुलिङ पिरियडको विषय, 2 वर्ष हटाउनु पर्छ भन्ने विषय पर्खनु राख्नुपर्छ भन्ने तपाईँको मत छ, 2 वर्ष कुलिङ पिरियड होइन, व्यक्तिगत रूपमा भने।
त्यो चाहिँ राख्नुपर्छ भन्ने लाग्छ मलाई, व्यक्तिगत रूपमा लाग्छ मलाई।
अब त्यसो भए यो गलत भयो। सर्वसम्मत गर्ने, समितिमा पनि सर्वसम्मत गर्ने, प्रतिनिधि सभामा पनि सर्वसम्मत गर्ने, त्यसपछि त्यहाँ राष्ट्रिय सभामा
अनि गलत त प्रतिसभामै भयो। विधेयकमा जुन तोडमोड गरियो, छेडखानी गरियो, त्यसले प्रतिसभा गरिमा त घटायो घटायो, सांसदको गरिमा पनि घटायो, प्रतिसभा गरिमा पनि घटायो, समितिको गरिमा पनि घटायो, छानबिन समिति बनाउने स्थिति बन्यो भनेर न अहिले बनिरहेको छ छानबिन समिति।
बने। अब प्रतिवेदन तयार गर्दै होला।
अब फेरि राष्ट्रिय सभामा आइसके पछाडि हिजो नेकपा एमालेसँग आबद्ध केही सांसदहरूले आफ्नो कुरा त्यहाँ संसदमा राख्नुभयो भन्ने कुरा आएको छ। त्यो पार्टीले भनेर राख्नुभयो कि सांसद आफ्नो स्वविवेकले राख्नुभयो, त्यो पनि हामीले बुझ्न बाँकी छ। किन राख्नुभयो त्यो पनि बुझाउला, बुझेपछि प्रतिक्रिया दिउला, नबुझेको कुरा अहिले प्रतिक्रिया दिएर के गर्नुहुन्छ?
भनेको गलत भयो कि सही भयो भन्न खोजे मैले, त्यति मात्रै भन्नुहोस् न।
एउटा सार्वभौम सम्पन्न सांसदले के आधारमा राख्यो भन्ने कुरा सांसदको मत नबुझेसम्म मैले कसरी तपाईँको भन्न सक्छु?
तपाईँ व्यक्तिगत धारणा दिनु न।
व्यक्तिगत रूपमा त मैले भनिसकेँ त, कुलिङ पिरियड राख्ने कुरामा व्यक्तिगत मत छ मेरो भनिसकिनँ, यहाँभन्दा प्रश्न के पार्नुपर्छ मैले?
त्यो त भयो। राष्ट्रिय सभामा एमाले सही गर्यो कि गलत गर्यो?
हो, किन सांसदले राख्नुभयो भन्ने कुरा हामीले बुझ्नुपर्छ उहाँहरूसँग, किन राख्नुभयो
बडा गजबको एन्सर दिनुहुन्छ बा, बडा गजबको एन्सर दिनुहुन्छ।
उहाँले भन्नुहुन्छ। अझ तपाईँले त राम्रो उहाँलाई बोलाएर सोध्नु अझ राम्रो।
पर्खनुहोस् न, प्रतिपक्षले के भनेको छ?
सुन्नुहोस्,
नियतमै खोट छ, एमालेको नियतमै खोट छ। पर्खनुहोस् है, समितिमा त्यत्रा चर्का कुरा गर्ने एमाले
म पनि सांसदै भएर आएको हो, 5 वर्ष काम गरेर आएको हो। कुनै इस्युजमा पार्टीले चाहिँ यसमा अलिकति ध्यान दिनु भनेर भन्छ हामीलाई, कुनै इस्युमा हामीले इन्डिभिजुअल संसद प्रस्ताव राख्छौँ। म पनि त्यस्तो सांसद हुँ जहाँ दर्जनौँ व्यक्तिगत रूपमा मैले संसद प्रस्ताव दर्ता गराएर छलफलमा भाग लिएको सांसद हुँ।
पार्टीलाई छलफल नगरिकन
पार्टीमा त्यसो प्रत्येक संसद प्रस्ताव पार्टीले सोध्नु पर्दैन। कुनै एउटा महत्त्वपूर्ण विषयमा पार्टीले केही भन्नु भने पार्टीले भन्छ पार्टी च्यानल मार्फत, नभए सांसद आफैले संसद प्रस्ताव हाल्न स्वतन्त्र छ त, त्यो पार्टीले निर्णय गरिनु पर्दैन।
भनेको तपाईँको अर्थमा राष्ट्रिय सभाका सदस्यहरू जो जो अहिले संशोधन प्रस्ताव राखिराख्नु भएको छ,
जस्तै सुन्नुहोस्, म तपाईँलाई भन्छु शिक्षाको विधेयकमा, खेलकुदको विधेयकमा, म सांसद एनआरएन सम्बन्धको चाहिँ नागरिकताको विधेयकमा मैले दर्जनौँ ठाउँमा चाहिँ तपाईँको संसद प्रस्ताव राखेर छलफलमा भाग लिएको मान्छे, तर मैले पार्टीलाई सोधाएँ त्यति बेला।
तर एउटा कुरा अहिले यही कुराले के भनेको छ भने संशोधन प्रस्ताव दर्ता गर्नु भनेको चाहिँ पहिला निर्णय गर्ने, निर्णय गरिसकेपछि संशोधन हाल्नु भनेको चाहिँ यसले चाहिँ पख्नुहोस् न, यसले समीकरणमै दरार आउँछ भनेर सत्ता समीकरणमा रहेको कङ्ग्रेसका सांसद बोलिराख्नु भएको छ।
होइन, यस्तो हो, प्रतिनिधि सभामा छलफल गरेर राष्ट्रिय सभामा गयो, राष्ट्रिय सभामा फेरि आफ्नो त्यहाँ पनि छलफल हुन्छ, समिति त्यहाँ पनि हुन्छ, त्यहाँ पनि संशोधन हाल्न पाइन्छ। राष्ट्रिय सभाका मान्य सदस्यले संशोधन हाल्नुभयो। अब उहाँले के आधारमा देखेर हाल्नुभयो, त्यो विधेयकमा के त्रुटि देखेर हाल्नुभयो, के सच्याउन हाल्नुभयो, सच्याउन पो हाल्नु भएको छ कि थप त्यसलाई परिमार्जित गर्न हाल्नु भएको छ, त्यो कन्टेन्ट पनि मैले हेरेको छैन।
सच्याउन होइन कि हटाउन भन्नुहोस् न, 2 वर्षे कुलिङ पिरियड हटाउँ।
सुन्नुहोस् न तपाईँले, अब त्यसपछि उहाँलाई पनि सोधौँला, यो विषय आइसकेको छ, पत्र पत्रिका पनि आइसकेको छ, पार्टीको कुरा पनि बुझौँला, अनि छलफल गरौँला नि त। तपाईँले भर्खरै भर्खरै मलाई जवाफ दिए भनेर चाहिँ आफूलाई थाहा नभएको कुरामा पार्टीले किन बोल्नु?
तर तपाईँलाई थाहा रहन्छ, ल ठिक छ, तर तपाईँले भन्नुभयो कि सही गलत व्यक्तिगत रूपमा मैले गलत हो 2 वर्ष राख्नुपर्छ भन्नुभयो, सही गलत तपाईँले किटान गर्नु भएन। अब यहाँनिर यही विषयलाई लिएर सत्तासँग समीकरण गरेको तपाईँहरूको सहयात्री दल कङ्ग्रेसको सांसद, अलिक जिम्मेवार सांसद नै के भन्नुहुन्छ भने यस्तो खालको निर्णयले, यस्ता खालका संशोधन प्रस्तावले समीकरणमा दरार आउँछ, उहाँले त्यो भन्नुभएको छ कि।
यस्तो कुन सांसदले के भन्नु म बुझ्दिनँ, तर सामान्यतया कस्तो देखिन्छ भने संसदले आफैले तपाईँको गैर एउटा के अरे विधेयक, सरकारी विधेयक पनि लान सक्छन्, त्यो राइट पनि छ। जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव राखेर छलफल गराउन पनि सक्छन्। ती सबै कुरा पार्टीलाई सोधिरहनुपर्छ भन्ने पनि छैन, त्यो त हामीले अभ्यास गर्दै आएछौँ नि।
अब अर्को कुरा, ओके, भूमि सम्बन्धीको विषय एउटा पाटो छ, निजामती विधेयकको अर्को पाटो छ र सरकारले शिक्षकहरूसँग सहमति गर्यो, शिक्षा विधेयक अड्किएर बसिराखेको छ। तपाईँलाई के लाग्छ यस विषयमा?
अनि यो लामो समयदेखि यो विषय चाहिँ एकदम अड्केर बसिराखेकै छ होइन। अब बल्ल बल्ल निजामती कर्मचारी आएको नि त्यहाँ त्यस्तो अवस्था भयो होइन। यस्ता विधेयकहरू ल्याउन त हामीले संविधान बरु 10 वर्षलाई यो विधेयक बनाउन सकिएन, यसको जटिलता तपाईँले बुझिहाल्नुहुन्छ। संविधानले भन्दा बढी समय खर्च यिनले, हामी त उहिले हो नि संविधान बनाएको 72मा होइन।
असार 15 मा ल्याउँछु भनेको केले रोकेको छ?
होइन, फेरि कुराकानी मिलेन होला नि त, सबै कुराकानी त मिल्दैन।
त्यस सहमति किन गरे त त्यसो भए ल्याउँछु भनेर?
सहमति त उहाँले गर्नुभयो, त्यति बेला आन्दोलनको चाहिँ राप्तामा सहमति भयो, समझदारी भयो, ल्याउने कोसिस भयो, बिचमा संसद पनि अवरुद्ध भयो, तपाईँले देखिहाल्नुहुन्छ। अब चाहिँ छलफल चल्दैछ, अझै तपाईँको संवाद हुँदैछ, कतिपय कुरा मिलेका छैन, कतिपय फेरि सरकारले भन्छ अर्को पार्टी कोलिसनले एउटा भन्छ, त्यहाँ पनि कुरा मिलाउनै पर्यो।
तर एउटा कुरा त्यहाँनिरको मैले एउटा प्रसङ्ग जोड्छु है डाक्टर साहब, तपाईँ अलिक बुझ्नुहुन्छ। तत्कालीन शिक्षा मन्त्रीले भन्नुभयो कि एकदम घुमाइफिराइ, उहाँ पनि घुमाइफिराइ, डाइरेक्ट मलाई असहयोग भयो भन्नु भएन, प्रधानमन्त्रीकै असहयोगले म राजीनामा दिन बाध्य भएँ, शिक्षकहरूको सम्बोधन भएन, नयाँ शिक्षा मन्त्री आउनुभयो, अहिले त्यही शिक्षा मन्त्रीका कारण चाहिँ यो विधेयक रोकिएको छ भनेर प्रतिपक्षले आरोप लगाइराखेको छ कि पूर्व शिक्षा मन्त्रीले।
अब खोइ त्यो विषय त मलाई थाहा भएन।
रोकिन हुन्छ?
अनि गर्नुपर्ने काम छ भने त किन डिले गर्नु पर्यो, संवाद छिटो गरेर अगाडि बढाइँदा भइहाल्यो नि।
पर्खनुहोस् न, एउटा नागरिकता विधेयक पास भयो संसद खोलिसकेपछि, बजेट पास भयो, अनि त्यसपछि अहिले निजामती विधेयक यो भूमि
यो त वास्तवमा हाम्रो संसदको कार्यशैली नै यसमा जिम्मेवार छ भन्ने मलाई लाग्छ, किनभने यो अहिले मात्रै होइन, पहिलेदेखि नै जुन महत्त्वपूर्ण कानुनहरू हुन् ती कानुनहरू चाहिँ तपाईँको हामीले यो अर्जेन्सी भन्ने फिल भएन कि तपाईँको यो सबै कुरा भोलि सार्दैन, पछि गरौँला पछि गरौँला पछि गरौँला कुरालाई त निष्कर्ष निस्किन्न नि।
संस्कार जस्तो के
स्टार्ट त अहिलेबाट गर्नुपर्ने। हाम्रो के छ भने वर्किङ कल्चर हाम्रो त्यहाँ मात्रै जहाँ पनि हाम्रो वर्किङ कल्चर के छ भन्नुहुन्छ भने हाम्रो नेपालबाट चाहिँ कुरा के छ भने पछाडि सार्दैन, भोलि पछि भोलि पछि। सरकारी कार्यालयमा पनि त्यही होइन, फाइल उति बेला हुने काम पनि भोलि भोलि, यो कल्चर जस्तो भनेको यसलाई कसरी तोड्ने हो?
कुन चाहिँ कसरी तोड्ने?
मान्छे चाहिँ जिम्मेवार छैन, सुन्नु, मान्छे जिम्मेवारै छैन।
नेताहरू तपाईँहरू हुनुहुन्छ, मूल नेतृत्व तपाईँहरू हुनुहुन्छ।
जुन काम चाहिँ गर्दाखेरि टाइममा गर्दाखेरि सकिन्छ भने छिटो छिटो गर्दा सकिन्छ, उति बेला त्यसको चाहिँ अर्जेन्सी बुझायो भने भयो नि।
अब त्यसो भए यो संसदले तपाईँलाई लाग्छ निजामती विधेयक, शिक्षा विधेयक, प्रहरी ऐनहरू अहिले यो अहिलेको अधिवेशनले पास गर्छ र कार्यान्वयनमा जान्छ भन्ने लाग्छ?
कोही यही तालो भने त कसरी पास गर्ला त? अब प्रहरीको पनि असार मसान्तसम्म भन्ने थियो, बिचरा कति त्यहाँ उमेर बढ्छ भनेर बसिरहेको थियो, आइजी पनि समस्या पर्ने भयो जस्तो ला।
विद्यालय शिक्षा विधेयक पनि त्यही, निजामती अब पास हुने भयो भन्ने बेला यो विवाद छ।
यसले एउटा कुरा के चाहिँ बताउँछ भने तपाईँको लर्निङ बाई डुइङ भन्छ नि, गर्दै जाँदै सिक्दै जाने पनि कुरा हो। र हाम्रो संसदको कानुन निर्माणको प्रक्रियामा हामीले ठुलो रिफर्मको माग गर्छौँ, विधेयकको उत्पत्ति पनि रिफर्मको माग गर्छौँ। किनभने अहिले विधेयकको उत्पत्ति कहाँबाट हुन्छ? कसले ड्राफ्ट गर्छ? कर्मचारीले, त्यही हो। अनि चाहिँ विधायकका भने के हो त फेरि? ल मेकर भने त अहिले त ल मेकर त कस्तो कस्तो भयो भने उही कर्मचारी ल्याएकोमा यसो एक दुईवटा शब्द हेर्ने, त्यहीँ तपाईँको एकछिन डिस्कस गरेर बस्ने खालको स्थिति बन्यो। त्यस कारणले विधेयकको उत्पत्तिदेखि, विधेयकको छलफलदेखि, विधेयकको पास गर्ने तौर तरिकादेखि सबै कुराहरूमा र दलीय प्रभाव कुन आधारमा कुन डिग्रीमा रहने भन्ने सबै कुरा निदान गरेर हाम्रो संसदलाई प्रभावकारी ढङ्गले अगाडि बढाइएन भने तपाईँले भने जस्तै संसदको गरिमा पनि बढ्दैन, हामीले चाहिँ समयमा प्राप्त गर्ने चिज पनि प्राप्त गर्न सक्दैनौँ।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य युवा नेता डाक्टर सूर्य पाठक। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।